लो आफैमा त राम्रो नराम्रो भन्ने हुँदैन, तर अब त्यसको स्वभाव चाहिँ अब गोरा हो भने चाहिँ अलिकति हिँड्नु छिटो, मान्छेहरू अलिक गोरा अलिक चम्किलो हुन्छ नि त। गाईबस्तुको सँग तुलना गर्दा त ऊ अलिक फास्ट कुद्छ नि, एक्टिभ बढी छ नि।
फास्ट, एक्टिभ। सबैभन्दा अलिकति दह्रो खतरा भन्नाले अब अलिकति एकदम आँटिलो लोर्ता चाहिँ कुन चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
धेरै चाहिँ अब बाघ वर्ष भन्छ।
बाघ वर्ष भन्छ है?
तक्लो, टाइगर।
टाइगर।
टाइगर। अब ड्र्यागन पनि हो, तर ड्र्यागन हामीले देखिँदैन होइन। एउटा अब त्यो के अरे वायुहरू के के ठक्कर खाएर अब चाहिँ त्यो आवाज आउने भन्छ।
हजुर।
तर अब टाइगर चाहिँ अलिकति,
टाइगर चाहिँ अलिकति दह्रो।
दह्रो, रिसलो होइन। अलिक अब एनिमलभित्र पनि ऊ अलिक शक्तिशाली हो नि।
शक्तिशाली।
फेरि लोसारको फर्स्ट डे सुरु हुनुभन्दा 2 दिन अगाडि अब यसरी यो लामा क्यालेन्डर अनुसार अब 29, 29 डे चाहिँ त्यहाँ पनि 9 पनि जोडेको हुनाले 29 भन्ने त्यो दिन चाहिँ अब नौ प्रकारको खाना खाने, किनभने अब त्यो दिन चाहिँ पुरानो लोसारलाई पनि बिदाई गर्ने पनि हो कि।
ए।
पुरानो लोसारको अन्तिममा पुगिसकेको छौँ नि हामी। भइरहेको लोलाई वर्षको अन्तिम घडीमा भएको हुनाले त्यसले पनि बाई गर्ने, अब आउने नयाँ वर्षको पनि वेलकमको सुरुवात पनि अब लोसार आउँदैछ है भन्ने, लोसारसँग सम्बन्धित नभएको त्यतिकै सजावट गर्नु त भएन।
भएन, हजुर।
तर त्यो हाम्रो कल्चरसँग मिल्दो अनुसारको अब खाब्जे, छिमर अनि याङसाङ भन्ने चाहिँ अब पेय पदार्थ, अल्कोहल भए पनि हुन्छ। अनि अब दही, के अरे दुध, अहिले हो भने त अब जुसहरू पनि, तिनीहरू सबै अफरिङ गर्नु मिल्छ। अनि अरू चाहिँ अब त्यो सातवटा तिङमा चाहिँ अब सात प्रकारको अफरिङहरू हुन्छ कि, दुईटा, तिनवटा चाहिँ पानी अफरिङ गर्छ। छोयन सबसिल भन्छ। मेतोक भनेको चाहिँ पुष्प फुल, दुबे भनेको चाहिँ धुप हो सुगन्धको। अलोक्ते भनेको चाहिँ दियो। अनि टिसाप भनेको चाहिँ फेरि जल नै हो। साल्से भनेको चाहिँ खानेकुराहरू। अनि रोल्मो भन्ने चाहिँ त्यहाँ कुनै पनि म्युजिकको साउन्डहरू। छिमर भनेर चम्बाभित्र, गहुँको पिठोभित्र, के अरे चिनी, घिउ, अनि त्यस्तो कर्सुम कर्सुम भन्ने हुन्छ। चिनी, मोहा, अनि के अरे यो गुड भन्ने हुन्छ, यो उखु पेलेर बनाउँछ नि।
ए, गुड, गुड।
गुड।
हजुर।
त्यो तिन किसिमको चाहिँ ङर्सुम भन्छ। तिन किसिमको गुलियो पदार्थ भनेको।
ए।
त्यो चाहिँ ङर्सुम भयो। अनि कर्सुम भने चाहिँ अब घिउ, दही, दुध, त्यो तिन छवटा किसिमको चिज चाहिँ मिसाएर, त्यो चम्बासँग मिसाएर राम्ररी मोलेर अनि त्यो चाहिँ अब छिमर भन्छ हो। त्यो छिमर चाहिँ अनि अब के अरे सबैले बुवा आमा हुनुहुन्छ, बुवा आमा भन्दा पनि अझै बाजे बोजू हुनुहुन्छ भने जो ठुलो मान्छे छ उसकोबाट हामीले सुरुवात गर्नुपर्छ। त चाहिँ अब टासी देले फिन्सुम छ भने सधैँ होइन मङ्गल होस्, एकदम मङ्गल पनि परिपूर्ण मङ्गल होस् भने।
हजुर। ए।
फिन्सुम छ भने छोरकारीमा त टासी देले मात्रै हो।
हजुर।
अलिक पूर्ण रूपले भन्ने हो भने चाहिँ टासी देले फिन्सुम छ भनेको चाहिँ शुभ मङ्गल पनि पूर्ण तरिकाले सबै होस्।
हजुर।
अनि लिने मान्छेले चाहिँ हो, अब यस्तो शुभ मङ्गल, यस्तो पूर्ण भएको शुभ मङ्गलले गर्दाखेरि तपाईँ हामीलाई सधैँ जीवनमा, तेन्दु देवा थोब्रो सब भने सधैँ जीवनमा चाहिँ सुख शान्ति प्राप्त भइ नै रहोस् भनेर चाहिँ त्यसरी कामना गरेको।
अनि डेसिलको पनि के छ त्यस्तो केही कथा अथवा स्टोरी छ त्यस्तो?
स्टोरी भन्दा पनि अब त्यसको डेसिल कसरी बनिन्छ भन्ने बनाउने तरिका चाहिँ जान्नु पर्यो।
हजुर।
अनि डे भनेको त चामल भनेको हो।
हजुर।
अनि सिल भने चाहिँ त्यो चामल चाहिँ अलिकति गिलो पकाउनु हुँदैन अरे, एक्लै अर्को पाक्दा पनि एक्लै अर्काले नटाँसेको।
ए।
सिल भने चाहिँ एक छुटिहाल्ने कि।
ए।
छुट्यायो भने छुट्ने, नभए त धेरै पाक्यो भने त यहाँ टाँसेर डेसिल बन्दैन नि।
हजुर।
त्यो डेसिल चाहिँ जहिले पनि पाकेको हुनुपर्छ, तर एक्लै अर्काले पकाउँदाखेरि पानी कम लाउनुपर्छ चामलमा।
ए, ओके।
त्यो गरेपछि त्यसमा घिउ अनि चिनी, अहिले ट्रोमा भन्छ, विशेष गरी ट्रोमा भनेको चाहिँ अब हिमाली चिसो ठाउँमा पाउने स्विट पोटेटो हो कि, त्यो चाहिँ सानो सानो हुन्छ, त्यो स्विट पोटेटोले चाहिँ ट्रोमा भन्छ। ल्हाप्सोको अब शब्दको अर्थ पनि भनौँ, ल्हा भनेको चाहिँ देवी देवता भनेको। यो अब भगवान् अब लामा यितम खान्ड्रो छोक्योङ सुङमा भन्छ। आफ्नो गुरुदेखि लिएर बुद्धदेखि लिएर अब धर्मपाला अनि धर्मरक्षक र अब आफूले मान्ने इष्टदेव लगायत सबै तहको देवी देवता भगवान् लगायत सबैले चाहिँ राम्रो कुराहरू चाहिँ अब खानपिनको राम्रो कुरा र अब सबै दाजाहरू, खाताहरू, फुलहरू अफरिङ गरेर चाहिँ अब हामीले ब्लेसिङ लिने काम हो क्या ल्हाप्सो भन्ने। ल्हा भन्ने चाहिँ देवी देवता भइहाल्यो।
हजुर।
अनि सोल, ल्हासोल भन्छ। ल्हासोल भनेको चाहिँ अब त्यो चढाउने भनेको।
पछि हाम्रो एउटा मिछिरिङ, मिछिरी कि भन्ने?
मिछिरिङ।
मिछिरिङ। उहाँको चाहिँ के छ स्टोरी?
उहाँको मिछिरिङको स्टोरी चाहिँ अब उहाँ चाहिँ खास लामो आयु भएको, दीर्घायु भएको होइन, अब 100 वर्षभन्दा क्रस भइसकेको मिछिरिङ हो क्या त्यो चाहिँ।
ए।
अहिलेको युगमा मान्छेको आयु भनेको अब 70, 80 होइन, धेरै भएछ भने। अनि उहाँ चाहिँ अब त्योभन्दा पनि, के अरे, 100 वर्ष क्रस गरिसकेको लामो दीर्घायु भएको मान्छे हो। अनि उहाँबाट चाहिँ दीर्घायु भएको मान्छेकोबाट ब्लेसिङ दियो भने तपाईँ हामी सबैलाई ब्लेसिङ पाउँछ। हामी पनि उहाँ जस्तै निरोगी, सुस्वास्थ्य र त्यस्तो दीर्घायु हामी पनि हुन्छ भनेर चाहिँ।
ए, उहाँसँग
चाहिँ अब डान्स गर्ने, छाम गर्ने सबै पुगेको छ भने चाहिँ घिङ भन्ने आउँछ। त्यो चाहिँ गुरु रिम्पोछेकै परिवार नै हो।
ए।
उहाँहरू अब आठजना अथवा चारजना विभिन्न मास्कहरू लगाएर।
ए, त्यो डिफ्रेन्ट कलरको, हरेक हरेक कलरको डिफ्रेन्ट, सेतो, हरियो, रातो लाउँदछ नि, होइन?
फोर डाइरेक्सनको कलर आउँछ।
ए, ओके।
फोर डाइरेक्सनको कलर आउँछ। अनि उहाँहरू पनि अब धर्मपाल नै हो।
ए, उहाँ चाहिँ के भन्छ, गुरु रिम्पोछेको फ्यामिलीबाट?
फ्यामिलीबाट, फ्यामिली, सपरिवार भन्छ नि।
आफ्नो पुरानो चलन चल्तीदेखि अहिलेसम्म यत्रो चलन चल्दै आयो, होइन? लोसारको कार्यक्रमहरू, लोसार हेर्दै आयो, खाँदै आयो, बुझ्दै आयो। कतिको परिवर्तन भएको जस्तो लाग्छ तपाईँलाई, पहिला पहिला गर्ने चलन चल्ती र अहिले गर्नेको चलन चल्तीमा चाहिँ?
अलिक फरक छ ल।
फरक छ है?
अलिकति फरक छ।
अनि के चाहिँ परिवर्तन नभइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई यो लोसारको चाहिँ? पुरानै चलन चल्ती चाहिँ, पुरानै चलन चल्तीमा चाहिँ राखेको भए चाहिँ यो चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा केही छ त्यस्तो?
यसमा विशेष त अब लोसार जस्तो कार्यक्रममा चाहिँ सकेसम्म पोसाक चाहिँ परिवर्तन गर्नु हुँदैन। कम्तीमा पनि हाम्रो पोसाक छ नि।
लुगा।
केटाले लाउने, केटीले छोवा, अङ्गी, अब छिरिङ किङ सोमुङदेखि लिएर होइन, कम्तीमा पनि अब हरेक दिन लाउनु नसके पनि त्यो लोसारको दिन चाहिँ आफ्नो पोसाक चाहिँ लाएर कम्तीमा पनि शब्दहरू शेर्पा भाषा नजाने पनि, बोट भाषा नजाने, བཀྲ་ཤིས་བདེ་ལེགས भन्नेसम्म चाहिँ जान्नु पऱ्यो कि।
हजुर।
བཀྲ་ཤིས་བདེ་ལེགས ཕུན་སུམ་ཚོགས། གཏན་དུ་བདེ་བ་ཐོབ་པར་ཤོག भन्ने त्यो अब खाप्जेहरू, छिमारहरू बाँड्दा चाहिँ कम्तीमा पनि त्यो दुई लाइन चाहिँ जान्यो भने राम्रो। त्यति नभए पनि होइन, བཀྲ་ཤིས་བདེ་ལེགས भन्नेसम्म चाहिँ त जान्नै पर्यो।
त्यति चाहिँ पर्यो।
त्यति चाहिँ जान्नै पर्यो।
ए। Welcome guys, फेरि हाम्रो अर्को नयाँ एपिसोडमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज हामीसँग एकदम स्पेसल गेस्ट आउनुभएको छ। म आफै पनि शेर्पा भएको हिसाबले मलाई चाहिँ लोसार चाहिँ एकदम रमाइलो लाग्छ मनाउनको लागि, हरेक वर्ष आउँछ। अनि त्यसले गर्दाखेरि तर कति कुराहरू थाहा नभएको कारणले गर्दाखेरि आज मैले यस्तो गेस्टलाई बोलाएको छु कि जसले चाहिँ उहाँले चाहिँ लोसारको बारेमा सबै कुराहरू हामीलाई मजाले बुझाइदिनुहुन्छ, के कस्तो छ प्रोसेस अनि हामीले गर्ने क्रियाकलापको अर्थ के हो भन्ने कुराहरू उहाँले मजाले बुझाइदिनुहुन्छ। उहाँको नाम चाहिँ टुल्कु उर्गेन खम्बचे हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो बौद्ध एजुकेसन USA इन्कको प्रेसिडेन्ट र अहिले हाल अमेरिका शेर्पा कितुको, न्युयोर्क शेर्पा कितुको धर्मगुरु पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
བཀྲ་ཤིས་བདེ་ལེགས, नमस्ते सबैजनालाई।
तपाईँ चाहिँ गाउँ चाहिँ तपाईँको कता कता पर्यो?
ल, मेरो गाउँ चाहिँ नेपालमा अब सोलुखुम्बु जिल्ला, महाकुलुङ गाउँपालिका 1, अनि खिराउले गाउँमा हो।
हजुर।
त्यहाँको ङोन्का छोलिङ गुम्बा भन्ने छ, त्यहाँको गुम्बाको लामा पनि हो।
हजुर।
अनि अघि सुरुमै तपाईँले भन्नुभयो, म यहाँ 2023मा चाहिँ बुद्ध एजुकेसन USA Inc भन्ने एउटा शिक्षाको एउटा संस्था खोलेको थियो, त्यसको फाउन्डर तथा अहिले पनि म प्रेजेन्टमा पनि प्रेसिडेन्टमै छु।
ए, अनि खास यो हाम्रो बौद्ध, के अरे, बुद्ध एजुकेसन युएसएले चाहिँ खास काम चाहिँ के गर्छ यसमा चाहिँ, यसले चाहिँ?
यसको काम चाहिँ अब किनभने हाम्रो बुद्धको एजुकेसन चाहिँ जनमानसमा, पब्लिक स्तरमा, त्यसमा पनि विशेष गरेर स्कुलमा चाहिँ पाठ्यपुस्तक तरिकाले पढाउने त्यो सिस्टम अहिलेसम्म नभएको हुनाले त्यसको चाहिँ विकास गरौँ भनेर चाहिँ अब पाठ्यपुस्तकहरू सबै चाहिँ छ नेपालमा। त्यो पाठ्यपुस्तकलाई अब क्लास 1देखि 12सम्मको 10+2 सम्मको चाहिँ पाठ्यपुस्तक सबै छ। त्यो पाठ्यपुस्तक चाहिँ अब पब्लिक स्कुलमा, सामुदायिक विद्यालयमा, जहाँ चाहिँ बौद्धहरूको बाहुल्यता भएको ठाउँको स्कुलमा चाहिँ पाठ्यपुस्तक लाने, साथमा अनि त्यो पढाउनु सक्ने दक्ष योग्य भएको लामा टिचर लगेर चाहिँ पढाउनुको लागि त्यो टिचरको व्यवस्थापन काम चाहिँ यो बुद्ध एजुकेसन युएसएले चाहिँ गर्ने लक्ष्य लिएको छ।
ए, यो चाहिँ हाम्रो युएसएको संस्था?
युएसमा यहीँ नै।
यहीँ दर्ता भएको संस्था, तर काम चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ नेपालमा गर्नुहुन्छ?
नेपालमा गर्छ। यहाँ पनि सानो अब केही कामहरू हुन्छ। अहिले त भर्खर 2023मा हामीले सुरु गरेको, अथवा अब यहाँ पनि हाम्रो बौद्ध समुदायको बालबच्चाहरू यहाँ पनि अब हुर्किरहेको छ। झन् यहाँ त अब झन् स्कुलमा हाम्रो सब्जेक्टहरू पढाउने अब छैन, यहाँ त चान्स छैन। त्यही भएर यहाँ पनि कहिले कहिले अब क्लास हाई स्कुल पढ्ने र कलेजमा पढ्ने विद्यार्थीहरूले पनि हाम्रो बुद्ध एजुकेसनको केही इन्फर्मेसनहरू, अब कल्चरको कुराहरू पछि हामी यहाँ पनि ग्यादर गराएर केही अब शिक्षाहरू दिने कोसिस चाहिँ यहाँ पनि छ।
ए, भनेपछि के भन्छ, राम्रो बौद्ध एजुकेसनको केही कुराहरू सिक्नु पऱ्यो भने चाहिँ यहाँ तपाईँहरूलाई सम्झिँदा हुँदो रहेछ है त्यसो त।
हुन्छ ल, हुन्छ, हुन्छ। यसमा चाहिँ हामी अलिक होमवर्क गर्ने लक्ष्यमै छु अब।
अनि पढाउँदाखेरि तपाईँले के भन्छ, छ्योहरू पनि लेख्नु पनि सिकाउनुहुन्छ? लेख्नु पढाउने सबै सिकाउनुहुन्छ है?
सबै सिकाउँछ। अब नेपालमा चाहिँ विशेष गरेर अब लिपि चाहिँ अब सम्भोट लिपि।
हजुर।
अनि भाषा चाहिँ भोट भाषा, तर विषय चाहिँ त्यो भित्रको आन्तरिक कुरा चाहिँ अनि सबै बुद्ध एजुकेसन।
ए।
त्यसरी छ।
अब हामी यो कुरा गर्दै जाँदाखेरि अब हामी खास आज चाहिँ तपाईँसँग लोसारको बारेमा अलिकति मजाले बुझौँ भनेर तपाईँलाई इन्भाइट गरेको छु। अनि धेरै धेरै धन्यवाद, तपाईँ कार्यक्रममा आइदिनु भयो है, यत्रो व्यस्त समयमा पनि। अनि सुरु गर्दाखेरि चाहिँ अब हामी शेर्पाहरूले मनाउने चाहिँ ग्याल्पो लोसार। यो ग्याल्पो लोसारको ठ्याक्कै यो ग्याल्पो भनेको अर्थ र चाहिँ कसरी कसरी आएको अथवा के चाहिँ हो यो ग्याल्पो लोसार भनेको चाहिँ?
ल, अब के अरे लोसारकै कुरा गर्दा त अब यो जुन चाहिँ अब ज्योतिष शास्त्रले भने अनुसार त अब लो भन्ने त अब एउटा त्यो वर्ष भयो, तर ग्याल्पो भन्ने अर्थ चाहिँ अब त्यो अब हिमाली क्षेत्र, टिबेट लगायत हिमाली क्षेत्रमा चाहिँ अब पहिले यो 8औँ शताब्दीतिर चाहिँ अब यो राजा अब ठिक्सोङ देउचेनदेखि, त्योभन्दा अगाडि पनि अब केही थियो होला, यो यतिदेखि नै भन्ने खासै डेट त छैन। तर अब यसरी मोटामोटी हेर्दाखेरि अब 8औँ शताब्दीदेखि लिएर चाहिँ अब टिबेटमा विशेष गरी हिमाली क्षेत्रमा चाहिँ त्यसरी यो लोसारको मनाउने क्रम सुरु हुँदाखेरि अब त्यही अब राज्यको स्तर र अब पब्लिक भनौँ न अहिले जनता, राजा र जनताहरूको चाहिँ अब त्यसमा पनि विशेष गरेर के अरे राज्यको स्तरबाट मान्नेलाई ग्याल्पो लोसार भन्यो। ग्याल्पो भनेको त खास त अब अनुवाद गऱ्यो भने त राजा नै भनेको हो।
ए।
खास चाहिँ अब राज्य स्तरबाट मनाउने चाड भएर त्यसले ग्याल्पो, अनि ग्याल्पो लोसार भन्यो।
यो ग्याल्पो लोसार चाहिँ तपाईँले कतिको, यसो तपाईँलाई थाहा हुनुपर्ने कुरा चाहिँ हो। शेर्पाहरूले मात्रै मनाउँछ कि अरू जातहरूले पनि मनाउँछ? अब मैले सुनेअनुसार जति शेर्पाहरूले चाहिँ ग्याल्पो लोसारै मनाउँछ। अब शेर्पा बाहेक टिबेटनले पनि मनाउने चाहिँ ग्याल्पो लोसार नै हो?
ग्याल्पो नै हो। प्रायःले त्यसमा सोनम लोसार र ग्याल्पो लोसार दुइटै छ, मान्ने मान्छेहरू दुइटै छ।
ए, सोनम लोसार पनि मनाउँछ?
मनाउँछ, टिबेटनले मनाउँछ। टिबेटमा मनाउँछ। त्यो चाहिँ अब त्यही त, त्यो सोनम लोसार चाहिँ अब यसरी बाली नाली विशेष गरी यसरी के अरे कृषकहरूलाई चाहिँ अब यही ठाउँमा भन्ने चाहिँ छैन टिबेटमा पनि, तर अब त्यो बाली नाली लाउनुले चाहिँ पछि लोसारमा बुल्यो भने चाहिँ त्यो समय, किनभने बाली उब्जाउ गर्नुको लागि त टाइममा चाहिने, टाइममा रोप्नु पर्यो, टाइममा गोड्नु पर्यो, खन्नु पर्यो, होइन? नभए त भोलि त्यो उब्जाउ राम्रो हुँदैन। अनि त्यही भएर उहाँहरूले चाहिँ अब के अरे 1 महिना अगाडि मनाउनु दिएको। अनि राष्ट्रको स्तरबाट गर्ने चाहिँ अब 1 महिनापछि भनेर चाहिँ अब त्यो अन्तर चाहिँ त्यसरी 1 महिनाको फरक छ। नभए चाहिँ दुइटै अब मनाउने तरिका चाहिँ, सिस्टम चाहिँ एउटै हो फेरि।
ए, एउटै तरिकाले मनाउँछ?
एउटै हो।
ए।
अब खास त अब हाम्रो शास्त्र, ज्योतिष शास्त्र अनुसार हो भने त के अरे ग्याल्पो भन्ने शब्द छैन र सोनम भन्ने शब्दहरू के त्योलो लोसार भन्ने त्यो शब्द केही पनि छैन कि। जुन वर्ष अब वर्ष 12वटा एनिमलको के अरे प्रतीक देखाएको छ।
लोर्ता।
लोर्ता।
हजुर।
लो भनेको चाहिँ अब वर्षै भयो होला, ता भनेको, ताक भनेको चाहिँ चिन्ह के।
ए।
चिन्ह भनेको। अनि यसरी अब 12वटा जनावरको चिन्ह राखेर चाहिँ जुन वर्ष जनावरको चिन्ह आउँछ, अब त्यसकै नामबाट मात्रै गर्छ कि। अब उदाहरणले भन्यो भने यसपालि गोरा वर्ष पर्‍यो, तलो लोसर भन्छ नि।
तलो लोसर।
तलो लोसर भन्छ। तर त्यो तलो लोसर आउँदै गर्दा ग्याल्बो लोसर किन जोडियो भन्दाखेरि अब त्यसरी त्यो लोसर मान्ने क्रममा एउटा नाम दिएको जस्तो हो कि थियो।
ए।
नाम मात्रै दिएको, ग्याल्बो लोसर, सोनाम लोसर भन्ने त।
ए।
त्यो कार्यक्रमको एउटा नाम भनौँ न।
नाम।
नभए त उसको मेन लो त अब जुन एनिमल आउँछ त्यसको लो हो।
ए, त्यो लोसार भन्ने अनि यो के अरे, यो लोर्ताको पनि आफ्नै, के भन्छ, अर्थ हुन्छ नि, जस्तै अब यो हाम्रो यसपालि तालो भयो होइन?
त्यो। तालो।
तालोले चाहिँ अब यसले चाहिँ पुरै पुरै वर्षभरि नै को सबै कुराहरूलाई हेर्छ नि, जस्तै यसको के अर्थ हुन्छ तालो, अब यो घोडाको लो भन्ने बित्तिकै लाइक त्यसले चाहिँ के जनाउँछ, यो वर्षभरि यस्तो हुन्छ, उस्तो हुन्छ भन्ने खालको त्यस्तो के ज्योतिषशास्त्रहरू छ?
त्यसमा अब डिटेलमा त्यस्तो कुराहरू चाहिँ होला, मैले पनि राम्ररी अध्ययन गर्न पाएन। तर वास्तवमा भन्ने हो भने चाहिँ अब, के अरे, अब यो तलो वर्ष राम्रो, अब ड्र्यागन वर्ष नराम्रो, अथवा चरा वर्ष राम्रो, त्यस्तो भन्ने त त्यसमा लो आफैमा त त्यो राम्रो र नराम्रो भन्ने हुँदैन।
हजुर।
तर अलिकति अब उसको स्वभावको व्याख्याहरू गरिन्छ। अब जस्तो अब यसपालि हो भने गोरा वर्ष परेको हुनाले त्यसमा पनि यसपालिको चाहिँ यो वायु चाहिँ खाम भन्छ हामीले, हजुर। फाइभ इलिमेन्ट के के भन्छ नि, हो, त्यो चाहिँ यसपालिको चाहिँ आगो रहेछ। आगो पनि पुरुष आगो हो अरे।
ए, मेल फायर।
पुरुष आगो भएको हुनाले अनि मेफो तलो भन्छ अब हाम्रो शेर्पा भाषामा, टिबेटन भाषामा पनि त्यही हो। अनि लो आफैमा त राम्रो नराम्रो भन्ने हुँदैन, तर अब त्यसको स्वभाव चाहिँ अब गोरा हो भने चाहिँ अलिकति हिँड्नु छिटो, मान्छेहरू अलिक गोरा अलिक चम्किलो हुन्छ नि त। गाईबस्तुको सँग तुलना गर्दा त ऊ अलिक फास्ट, कुद्छ नि, एक्टिभ बढी छ नि।
फास्ट, एक्टिभ।
त्यसैले अब यो वर्ष जन्मिने बालबच्चाहरू पनि अलिकति एक्टिभ।
अलिक एक्टिभ।
अनि त्यसको लक्षण जस्तो चाहिँ त्यस्तो हो।
ए, भनेपछि यो के अरे, जति पनि यो जनावरहरूको साइनहरू छ, त्यही जनावरको एउटा क्यारेक्टरको हिसाबले नै मान्छेलाई चाहिँ हामीले व्याख्या गर्न सकिन्छ, जस्तै।
त्यसरी सकिन्छ ल। त्यसरी गर्नु मिल्छ। त्यसको स्वभाव चाहिँ त्यस्तो हो।
ए।
मोटामोटी त्यस्तो हो। अनि अब, ल, ल।
अनि के अरे, यो लोर्ताहरूमा चाहिँ, 12 लोर्तामा चाहिँ के भन्छ, सबैभन्दा अलिकति दह्रो खतरा भन्नाले अब अलिकति एकदम आँटिलो लोर्ता चाहिँ कुन चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
धेरै चाहिँ अब बाघ वर्ष भन्छ।
बाघ वर्ष भन्छ है?
ताक्लो, टाइगर।
टाइगर।
टाइगर। अब ड्र्यागन पनि हो, तर ड्र्यागन हामीले देखिँदैन, होइन? एउटा अब त्यो यो के अरे वायुहरू के के ठक्कर खाएर अब चाहिँ त्यो आवाज आउने भन्छ।
हजुर।
तर अब टाइगर चाहिँ अलिकति, अलिकति दह्रो, रिसालो होइन।
टाइगर चाहिँ अलिकति दह्रो।
अलिक अब एनिमलभित्र पनि ऊ अलिक शक्तिशाली हो नि।
शक्तिशाली। अनि यो के अरे, ग्याल्पो लोसार चाहिँ यो साल चाहिँ हाम्रो 2153 नि?
2153 हो।
अनि हाम्रो यो लोसार चाहिँ के अरे, यो के भन्छ, चाइनिजहरूको न्यु इयर अनुसारले कतिको फरक छ?
अब यसपालि त उस्तो उस्तै एउटै समयमा एक दिनको फरक परेकै जस्तो रहेछ, होइन?
हजुर।
नभए चाहिँ कहिले कहिले चाहिँ अब त्यो यो हाम्रो ज्योतिष शास्त्रमा 3 वर्षमा 1 महिना बढी आउने गर्छ। अनि कहिले कहिले चाहिँ 1 महिना ग्याप आउने जस्तो फरक पर्छ। तर प्रायः चाहिँ अब चाइनिजको लोसार र यो ग्याल्पो लोसार धेरै जस्तो एउटै समयमा आउँछ।
ए।
एउटै समयमा आउँछ ल।
के अरे, अनि हाम्रो यो अरू लोसार छ नि, जस्तो तपाईँले सोनाम लोसार र ग्याल्पो लोसार चाहिँ झन्डै एउटै हुन्छ भन्नुभयो, अनि अर्को तमु लोसार भन्ने हुन्छ नि?
तमु।
त्यसमा चाहिँ कति फरक हुन्छ हाम्रो शेर्पाहरूको लोसारसँग?
त्यो त अब अहिले अब प्र्याक्टिकलमा अहिले हालचालै देखेको चाहिँ अब 2 महिना अगाडि नै भयो कि।
हजुर।
तमु 1 महिना अगाडि, त्यसपछि सोनाम, अनि त्यसपछि पो ग्याल्पो आयो।
हजुर।
2 महिनाको अन्तर पर्‍यो। अनि अहिले चाहिँ अब यसरी तमु भनेर जोड्यो, नभए खास त्यसको शब्द त त्यो लो भन्छ अरे।
ए, त्यो लो भन्छ।
त्यो भने चाहिँ उच्च ठाउँ भनेको टिबेटको भाषामा, हाम्रो भोट भाषामा चाहिँ अब अलिकति अब टिबेट पनि त हाम्रो पहाड, हिमाल, पहाड, तराई भन्ने जस्तै त रहेछ नि त, भौगोलिक चाहिँ।
हजुर।
अलिकति अब माथि अब सगरमाथाको फेदीतिर बस्ने भनौँ न, त्यो अलि उच्च स्थानमा बस्ने मान्छेहरूले अब चिसोको क्रमले होला, त्यो अब यो अहिले हाम्रो ग्याल्पो लोसार अब यो आउने त अहिले त एकदमै विन्टरको सिजन
छ नि। Winter, peak season, peak winter पऱ्यो नि त है।
पऱ्यो। अनि त्यो भएको हुनाले अब त्यो चिसो याम हुन गएको पनि होला, त्यसरी अब के अरे अगाडि मनाएको रमाइलो गर्नुले, किनभने अलिकति न्यानो ऊ पनि चाहिने, वेदर पनि चाहिने।
ए, ओके।
तर अब केही ज्योतिषमा सबै ज्योतिषको एउटै मत छैन, एस्ट्रोलोजी पनि त्यसमा कुनै कुनैमा अब अस्ति पनि लो फेरिन्छ भन्ने त्यस्तो व्याख्याहरू चाहिँ छ, अलिअलि एक्सप्लेनेसन चाहिँ छ। अब त्यो लो 2 महिना अगाडि मनाए पनि अब गलत चाहिँ छैन, कुनै कुनै ज्योतिष शास्त्रले पनि त्यसरी बताएको हुनाले।
ए, अनि यो हाम्रो ग्याल्पो लोसारको कुरा गर्दाखेरि चाहिँ शेर्पाहरू, अब शेर्पाहरू पनि नेपालको धेरै विभिन्न ठाउँमा बस्छ नि त। जस्तै अब सोलुमा छ, अब यता सिन्धुपाल्चोकतिर छ, ओखलढुङ्गातिर छ, विभिन्न ठाउँमा बस्छ नि त। यो विभिन्न ठाउँमा बस्ने मान्छेहरूले ग्याल्पो लोसार चाहिँ एउटै तरिकाले मनाउँछ कि उनीहरूको ठाउँै पछि अलिकति फरक हुनसक्छ यो चाहिँ?
मान्ने सिस्टम चाहिँ एउटै होला।
मान्ने सिस्टम एउटै हो?
जसरी लोसार मनाउने सिस्टम चाहिँ अब किनभने अब यसपालि हो भने चाहिँ अब फेब्रुअरी 18, 2026 को दिन चाहिँ लोसारको पहिलो दिन।
त्यसलाई चाहिँ छेवाचिक भन्छ होइन?
छेवाचिक भन्छ। अनि तर त्यो के अरे, त्यो मनाउने तरिका चाहिँ विशेष गरेर अब लोसार त अब 1 महिना कम्तीमा पनि 15 डेज त लोसार मनाउँछ सुरुवातीदेखि। तर त्यसमा विशेष गरेर 3 दिन चाहिँ विशेष हुन्छ। जसरी अब फर्स्ट डे चाहिँ हाम्रो अब परिवारको मान्छेहरू सबै लामाको दर्शन गर्ने, गुम्बा दर्शन गर्ने त्यस्तो कार्यक्रम हुन्छ।
हजुर।
दोस्रो दिनमा चाहिँ अब आफ्नै घरमा चाहिँ अब बुवा, आमा, दाजुभाइ जो जति पनि छ आफ्ना फ्यामिलीहरू सबैसँगै ग्यादर गरेर चाहिँ बुवा आमालाई आशीर्वाद लिने, होइन, त्यहाँबाट पनि ब्लेसिङ लिने, सबैलाई, होइन, अब प्रेजेन्टहरू अब चढाउने, त्यो छेमारहरू खाएर टासी देलेक भनेर चाहिँ एक अर्काले आपसमा खुसी साटासाट र ठुलो मान्छेकोबाट आशीर्वाद लिने चाहिँ दोस्रो दिनमा हुन्छ। तेस्रो दिनमा अनि अब ल्हाप्सो भनेर चाहिँ अब के अरे अब जमिनमा रहेको देवी देवता र माथि अब माथिल्लो स्थानमा हुने बुद्ध, गुरु रिम्पोछे लगायत सबैले चाहिँ अब अफरिङ, राम्रो कुराहरू अफरिङ चढाएर चाहिँ तेस्रो दिनमा चाहिँ अनि दाजा लाएर अनि यसरी सामूहिक रूपमा मान्ने चाहिँ त्यसरी चाहिँ विशेष गरेर 3 दिन चाहिँ विशेष छ भनौँ न।
ए, कि भनेपछि भन्नाले नेपालको हरेक क्षेत्रमा बस्ने शेर्पाहरूले मनाउने तरिका चाहिँ एउटै एउटै हुन्छ, एउटै दिनमा एउटै तरिकाले मनाउँछ।
एउटै तरिका हुन्छ होला। अब अलिअलि व्यावहारिक प्र्याक्टिकलमा अलिअलि अन्तर हुनसक्छ, तर त्यसको उद्देश्य भनेको चाहिँ सबैले विश्व शान्तिको र परिवारमा चाहिँ अब शान्ति होस्, समृद्धि होस् भन्ने कामना त्यही नै होला। उद्देश्य लोसार आउँदै गर्दा।
अब हामी सरसर्ती लाइक जाउँ होइन, लोसारको हामी कसरी सुरु गर्छौँ भने जस्तै अब सुरु गर्दाखेरि हामीले 29 तारिकको दिनमा सुरु गर्दछ। अब 29 सुरु भन्दाखेरि पनि 29 तारिकदेखि नै एउटा त्यो लोसारको एउटा एक्टिभिटिजहरू सुरु हुँदछ नि त। जस्तै गुथुक खाने भन्ने कुराहरू हुन्छ होइन। यो गुथुक मैले पनि टन्नै खाएँ, तर मलाई पनि अझै राम्रोसँग धेरै अर्थहरू थाहा छैन। यो गुथुकको अर्थ चाहिँ के हो, किन खान्छ र अनि पहिला अब पहिलादेखि नै चलिआएको चलन त होला नि पनि। अब यो गुथुकमा नौवटा थरी थरीको गेडागुडी मिसाएर परिकार खानुपर्छ भन्ने एउटा चलन छ नि त। यो चलन चाहिँ के भन्छ, यो चलनको अर्थ चाहिँ खास के छ, तपाईँलाई कति थाहा छ यसको चाहिँ?
यो चाहिँ अब त्यो चलन छ, पहिलेदेखि नै त्यो चलन रहेछ। त्यो चाहिँ अब त्यसरी लोसारको फर्स्ट डे सुरु हुनुभन्दा 2 दिन अगाडि, 29, अब यसरी यो लामा क्यालेन्डर अनुसार अब 29, 29 डे चाहिँ त्यहाँ पनि 9 पनि जोडेको हुनाले 29 भन्ने त्यो दिन चाहिँ अब नौ प्रकारको खाना खाने, किनभने अब त्यो दिन चाहिँ पुरानो लोसारलाई पनि बिदाई गर्ने पनि हो कि।
ए।
पुरानो लोसारको अन्तिममा पुगिसकेको छौँ नि हामी। भइरहेको लोलाई वर्षको अन्तिम घडीमा भएको हुनाले त्यसले पनि बाई गर्ने, अब आउने नयाँ वर्षको पनि वेलकमको सुरुवात पनि अब लोसार आउँदैछ है भन्ने एउटा सङ्केत पनि हो। त्यो चाहिँ अब गुथुक त फेरि लोसार आउने बेलामा मात्रै खान्छ नि त, अरू बेलामा पनि हामीले थुक्पा त खान्छ, तर हामीले त्यसले त गुथुकको नाम दिएर त खाँदैन।
खाँदैन नि, हो।
त्यो भएको हुनाले अनि त्यो चाहिँ एउटा लोसारको नजिक आइपुगेको हुनाले अनि अब नौ प्रकारको चिजहरू मिसाउने, अनि त्यसले अब टेस्ट पनि बढ्छ। अनि के अरे खानेहरूको लागि। अनि अर्को चाहिँ अब त्यो 29औँ चाहिँ दिन परेको हुनाले अनि अब हाम्रो भाषामा गु भनेको चाहिँ नौ भनेको, थुक भनेको चाहिँ अब खानेकुरा।
ए।
खानेकुरालाई थुक्पा भन्छ, अलिकति खोले जस्तो।
खोले जस्तो, तातो।
कडा चाहिँ होइन, अलिक गिलो गिलो टाइपको भनेर सुप सहित भएको त्यस्तो चाहिँ अब चलन, त्यसरी खाने चलन छ।
चलन रहेछ है। अनि नौवटै आइटम चाहिँ लगाएर खानुपर्छ भनेको पनि त्यसमा पनि के छ त्यस्तो केही अर्थ छ कि?
नौवटा हुनैपर्छ भन्ने त्यस्तो खासै धार्मिक नियम चाहिँ केही छैन।
ए।
त्यो चाहिँ अब यसो हामीले साइकोलोजीले हेर्दा पनि त्यो दिन चाहिँ 29, अब 9को 8 नम्बर पनि त्यहाँ छ नि त।
ए।
नभए 9, 2सँग 9 जोडेको 9 पनि अङ्क भएको हुनाले अब त्यो दिन चाहिँ नौ किसिमको चाहिँ गेडागुडी पनि मिसाउने, अनि त्यसको साथसाथमा यस्तो डल्लोहरू, आँटाको डल्लोहरू बनाएर त्योभित्र विभिन्न अब सङ्केतहरू, गुड लक, ब्याड लक के के हुन्छ होइन।
ए, त्यो सङ्केत भन्नाले त्यो के अरे उसको के अरे मैदाको भित्रपट्टि त्यो लगाएर है, त्यसमा चाहिँ के के लेखेको हुन्छ खास?
त्यसमा चाहिँ अब के अरे अहिले पछिल्लो समयमा चाहिँ अब यसरी लेख्ने चलन गरेको, अहिले पनि कतिपय त अब रियल पदार्थै लाउँछ।
ए, लेख्ने मात्रै होइन, पहिला चाहिँ त्यो के अरे त्यो मैदाभित्र चाहिँ के भन्छ?
रियल नै, रियल पदार्थै लेखे।
ए, हो, वस्तु पहिला त्यस्तो हुन्थ्यो?
नै, वस्तु नै लगाएको हुन्छ। नुनै, रियल नुन नै लगाएको हुन्छ, खोर्सानी रियल खोर्सानी लगाएको हुन्छ, घिउ रियल घिउ, अनि कोइला अब कोइलै लगाएको हुन्छ होइन, डुङ्गा, अब त्यस्तै काठ, अब विभिन्न किसिमको त्यस्तो लगाएर त्यसमा चाहिँ हामीले नै कल्पना गरेर यसको यसको मिनिङ यो हो है भन्ने चाहिँ पूर्व तयारी कल्पना गरेको हुन्छ।
हाल्ने। ए। अब जस्तै कुनै पनि ल भनौँ कसैलाई खोर्सानी हालेको पऱ्यो भने चाहिँ अब त्यसलाई चाहिँ हामीले कसरी अर्थ चाहिँ कसरी लाउन सकिन्छ त्यसलाई?
त्यो भरे सबै अब परिवार सबै बसेर चाहिँ त्यो थुक्पा सबै जतिजना छ सबैले बारेपछि अनि त्यो डल्लो पनि एक एकवटा बारेको हुन्छ नि, ओपन गर्ने कि।
ए, ओपन गर्ने।
वान बाई वान ओपन गर्ने। अनि जस्तो मैले खानेमा चाहिँ त्यो डल्लोभित्र चाहिँ अब खोर्सानी परेको छ भने चाहिँ अन्त यो चाहिँ अलिक मान्छे रिसालु।
ए, चर्को।
चर्को, रिसकडा, होइन, सबैसँग पिरो जनाउने खालको मान्छे भन्ने त्यो उसको लक्षण चाहिँ, स्वभाव चाहिँ त्यस्तो हो भन्ने जनाउँछ।
ए।
अनि अब कसैले कोइला भेट्यो भने ए, यो चाहिँ अरूले दुःख दिने रहेछ है, उसँग अलिक नजिक नबस्नु
ए, अलिकति मान्छेको नियत।
रमाइलो।
ए, रमाइलोको लागि चाहिँ।
रमाइलो, तर नियत त्यो त्यस्तो रहेछ भन्ने त्यो एउटा
ए, चिनाउने। त्यही त। अनि अहिले चाहिँ लेखेर हाल्ने रहेछ है?
अहिले चाहिँ यता बाहिरतिर चाहिँ अब कतिपय ठाउँमा लेखेर लाउँछ। लेखेर लाउँछ।
तर लेखेर लाउनु चाहिँ अलिक सजिलो भएर पनि होला अब, के अरे, किनभने साँच्चै पदार्थ त्यो हालेर बनाउनुको लागि त गाह्रै हुन्छ नि। लेखेर हाल्नु चाहिँ अलिक सजिलो भएर पनि होला। किन भन्दाखेरि त्यो त खाने त होइन नि, खालि फुटाएर हेर्ने चाहिँ हो नि।
त्यसको साइन के रहेछ?
ए।
गुड साइन रहेछ कि अब
ब्याड साइन रहेछ भने, ओके।
त्यो हेर्नुले रमाइलो पनि हुन्छ एकदमै। कति मान्छे रमाइलो हाहा हो होइन।
त्यही त। अनि अब के अरे पुरानो वर्षलाई बिदाई गर्नको लागि त त्यो त गुथुकको दिनमा रमाइलो पनि हुन्छ। अनि फेरि कतिले त आजकल पार्टी पनि गर्न थालेको छ है गुथुक भनेर चाहिँ।
गुथुक अनि लोसार साँझ भन्ने चाहिँ खास गुथुकको दिन हो कि।
ए।
लोसार साँझ भन्छ नि। अब पछि लोसार साँझ भनौँ न, लोसारको साँझ।
लोसार पार्टी?
न्यु इयरको इभ भन्छ नि। न्यु इयरको इभ जस्तो चाहिँ यो गुथुक खाने दिन चाहिँ हो।
गुथुक खाने दिन हो। तर न्युयोर्कमा चाहिँ लोसार साँझ हुन्छ?
यहाँ त अब पार्टी चाहिँ हुन्छ।
लोसार पार्टी चाहिँ हुन्छ?
यसरी पूर्व अब यसरी यहाँको अमेरिकनको जस्तो न्यु इयर इभ भन्ने चाहिँ छैन।
छैन है। ए, त्यो
खास चाहिँ अनि गुथुकको दिन चाहिँ अहिले हेर्दाखेरि लोसार इभ चाहिँ त्यही हुन जाँदो रहेछ।
ए, ओके। होइन, त्यो मेक सेन्स पनि गर्छ एक हिसाबले। के अरे, त्यो त गुथुक इन्ट्रेस्टिङ हुन्छ। मैले चाहिँ पहिला नेपालमा हुँदाखेरि चाहिँ अब मान्छेले गुथुकको लागि बोलाउँथ्यो। अब सानै थिएँ म त्यतिखेर होइन। अब खान गयो, अब त्यो गुथुक खाने भनेपछि रमाइलो चाहिँ मान्छे एकदम धेरै हुने, हाहा हुहु गर्ने, रमाइलो गर्ने। अनि अब अहिले बुझ्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ अब पुरानो वर्षलाई चाहिँ ल सबै राम्रो भयो भनेर चाहिँ, ल है सबै राम्रो भयो भनेर चाहिँ त्यो चाहिँ पुरानो साललाई चाहिँ बिदा गरेको एउटा टाइपको एउटा पार्टी रहेछ नि त है, खास बुझी हेर्दाखेरि चाहिँ।
त्यसरी त्यो जोडिएको छ ल।
ए, खास यो के अरे, 29 तारिकको लागि चाहिँ निसुगु भन्छ, निसुगु भन्छ है?
निसुगु।
ए, निसुगु भनेको चाहिँ के 29 तारिक भनेको
29 तारिक, 29, 29 भनौँ न।
ए।
नि भने, निसु भनेको चाहिँ 20 भनेको, गु भनेको चाहिँ 9 भनेको।
ए, ओके। म चाहिँ अलिक शेर्पा भाषामा अलिक कमजोर छु। I think like if you are, अब धेरै मान्छे, अब तपाईँहरू शेर्पाहरूले हेर्दै हुनुहुन्छ भने अब यो भाइलाई शेर्पा भाषा आउँदैन भने मलाई खास राम्रोसँग शेर्पा भाषा बोल्न आउँदैन, त्यही भएर अहिले हामी नेपालीमा कुरा गरिरहेको छौँ, होइन?
नमस्कार।
अनि सायद अब धेरै शेर्पा भाषा नबुझ्नेलाई पनि सजिलो हुन्छ यो बुझ्नको लागि चाहिँ लोसारको बारेमा। अनि त्यसपछि चाहिँ आउँछ नामगाङ।
नामगाङ।
30 तारिक।
30 तारिक चाहिँ औँसी भनौँ न।
औँसी।
औँसी भन्छ।
त्यो दिनमा चाहिँ खास के गर्छ लोसारको लागि चाहिँ?
अब गुथुक खाइसकेपछि त्यो दिन अब भ्यायो भने चाहिँ अब अलिक कोठाहरू राति नै पनि सरसफाइ गर्छ। अथवा इनकेस त्यो दिन त्यो 29को दिन रमाइलो गर्छ, थुक्पा खाएर रमाइलो गरिसकेपछि अनि अब गुम्बामा हो भने त धेरै अब आउँदै गरेको वर्षलाई चाहिँ सबैलाई सुख शान्ति होस्, समृद्धि होस् भनेर गुम्बामा त अब 2 दिन अगाडिदेखि नै सबै पूजाहरूको ठुलो प्रिपेयर गरेर त्यो दिन त अन्तिम सबै मन्साउनेहरू, गरादशा मन्साउने काम पनि त्यो 29कै दिन हुन्छ गुम्बामा हो भने चाहिँ। तर अब आफ्ना पारिवारिक घरमा चाहिँ अब त्यो ठुलो पूजा चाहिँ हुँदैन। तर पनि अब थुक्पा खाएर रमाइलो गरिसकेपछि चाहिँ अनि घरहरू सफा गर्ने, अनि भोलि नामगाङको दिन चाहिँ, औँसीको दिन चाहिँ डेकोरेसनमा लाग्छ होला। डेकोरेसनमा चाहिँ अब घरमा के के सजावट गर्नु, अष्टमङ्गलको साइनदेखि लिएर अब माथि छोसामको अगाडि राख्ने खाप्जे, फुल, अब जमरा, अब छिमर, याङछाङ, त्यो अब दियोहरू सबै जति पनि अफरिङ गर्नेहरू चाहिँ नामगाङको दिन चाहिँ के अरे डेकोरेसन लाग्छ भनौँ न, डेकोरेसन गर्ने, सजावट गर्ने काम चाहिँ नामगाङ।
यो नामगाङ दिन गर्छ। यो डेकोरेसनमा चाहिँ यो मैले देखेको हिसाबले अब धेरै कुराहरू राख्दो रहेछ, पानी राख्ने रहेछ। अब मैले कति ठाउँमा त यो के अरे गेडागुडीहरू, नुनहरू पनि त्यो के अरे पोङ भन्छ नि त्यसलाई, तिङ भन्छ, पोङ, तिङ भन्छ है। तिङभित्र राखेर यो के अरे के के हाल्दो रहेछ नि त। त्यो चाहिँ त्यसको चाहिँ के अर्थ छ कि त्यो चाहिँ खालि एउटा के भन्छ अफरिङ मात्र हो त्यो चाहिँ?
त्यो चाहिँ अब समग्रमा त त्यो अफरिङ नै हो, हरेक कुरा जति पनि त्यहाँ राख्यो त्यो सबै अफरिङ नै हो।
त्यसको नियम चाहिँ के छ? त्यस्तो यही राख्नुपर्छ भन्ने खालको त्यस्तो नियमहरू के छ?
नियम त अब लोसारसँग सम्बन्धित त अब नियम अलिअलि त छ भनौँ न।
हजुर।
त्यतिकै अब सबै फेरि लोसारसँग सम्बन्धित नभएको त्यतिकै सजावट गर्नु त भएन।
भएन, हजुर।
तर त्यो हाम्रो कल्चरसँग मिल्दो अनुसारको अब खाप्जे, छिमर अनि याङछाङ भन्ने चाहिँ अब पेय पदार्थ, अल्कोहल भए पनि हुन्छ। अनि अब दही, के अरे दुध, अहिले हो भने त अब जुसहरू पनि, तिनीहरू सबै अफरिङ गर्नु मिल्छ। अनि अरू चाहिँ अब त्यो सातवटा तिङमा चाहिँ अब सात प्रकारको अफरिङहरू हुन्छ कि, दुईटा, तिनवटा चाहिँ पानी अफरिङ गर्छ। छोयन सबसिल भन्छ, मेतोक भनेको चाहिँ पुष्प फुल, दुबे भनेको चाहिँ धुप हो सुगन्धको, अलोक्के भनेको चाहिँ दियो, अनि टिसाप भनेको चाहिँ फेरि जल नै हो, साल्से भनेको चाहिँ खानेकुराहरू, अनि रोल्मो भन्ने चाहिँ त्यहाँ कुनै पनि म्युजिकको साउन्डहरू, घन्टी अथवा शङ्ख, झ्याम्टा, कुनै पनि त्यो म्युजिक आउने एउटा गरेर त्यसरी
सातवटा लगाउँछ है?
सातवटा राख्न सकिन्छ।
अनि अब त्यसमाथि त अब त्यो अरू जमराहरू भयो, खाप्सेहरू, त्यो त। अनि के यो सातवटा अफरिङ गर्दाखेरि चाहिँ अब यदि त्यो सातवटा अफरिङ गर्नु सकेन भने त्यसको अप्सनमा चाहिँ के हुन्छ? अब मान्छेले अब सबैले त सक्दैन होला, अब कतिले सक्ला, कतिले नसक्ला, नसक्नेलाई चाहिँ के हुन्छ अप्सन चाहिँ यस्तोमा चाहिँ अब?
नसक्नेले भन्नाले अब सक्दै नसक्ने भन्ने चाहिँ हुँदैन। कतिपय ठाउँमा त्यो सातवटा तिङ कसैको त्यहाँ अब कहिले कहिले होइन प्रिपेयर गर्छु भनेर सोच्दै गर्दा पनि कहिले आइपुग्दैन, के के हुन्छ। त्यस्तोमा चाहिँ भयो भने अब कपमै हो, कपमा हामीले पिउने, चिया पिउने कपमै तपाईँले एक कप दुध मात्रै अफरिङ गरे पनि हुन्छ, अथवा जल पानी मात्रै अफरिङ गरे पनि हुन्छ।
गरे पनि हुन्छ।
त्यसको सट्टामा।
अनि यो जमरा राख्ने चलन रहेछ। यो जमरा राख्ने चलन चाहिँ मैले पनि यहाँ खास नेपालमा पनि धेरै देखाएको छैन जमरा राख्ने चाहिँ, तर मैले अमेरिकामा चाहिँ एकदम धेरै देखाएको छु जमरा राख्ने चलन चाहिँ। त्यसको अर्थ चाहिँ खास के छ?
त्यसको अर्थ त अब यो सबै हामीले त अब धेरै जस्तो पहिले त अब धेरै मान्छेहरू कृषिसँग नै बढी सम्बन्ध थियो नि।
ए।
अहिले हालमा यसरी आधुनिक विकास हुँदै गर्दा पनि हामी त कृषि अब अन्न बिना त हामी बाँच्न सक्दैन नि त। त्यो अब भर्खर भर्खर उब्जाउ भएको त्यो फ्रेस भएको अन्नहरू चाहिँ किनभने भगवान्लाई, देवी देवताहरूले अफरिङ गर्ने, अफरिङ गर्यो भने चाहिँ हामीलाई अब ब्लेसिङ पाउँछ भनेर चाहिँ हामीले सेवन गर्नुभन्दा एकदम फ्रेसमा अफरिङ गरेको अर्थ हो। त्यो विट ग्रास पनि अब किनभने होइन, त्यो फ्रेसमा एकदमै भर्खर नै पलाउँदै गर्दाखेरि त्यही नै चाहिँ अब भगवान्लाई
राम्रो पनि देखिन्छ नि है, त्यो हरियो चिटिक्क परेको हुन्छ नि।
त्यसरी हो, अब अन्न बालीहरू राम्रो होस् अन्नबाली राम्रो भयो भने तपाईँ हामीलाई सुख हुन्छ भनेर भगवान्ले अफरिङ गरेको।
ए, अनि यो सबै हामीले 30 तारिक गर्ने यो छोपा डिसी भन्दछ नि, होइन?
छोपा डिसी।
छोपा डिसी। अनि यो छोपा डिसीमा चाहिँ हामीले सबै अफरिङ त्यही दिन, त्यो चाहिँ मिलाएर मात्रै राख्ने कि त्यही दिन चाहिँ अफरिङ गर्ने हो खास यो चाहिँ?
त्यो नामगाङको दिन चाहिँ अब मिलाएर, औँसीको दिन चाहिँ मिलाउने मात्रै हो।
मिलाएर राख्ने मात्रै हो? मिलाउनु मात्रै हो।
किनभने मेन अफरिङ त भोलि पहिलो दिन लोसारको छेवाचेकबाट सुरु हुन्छ नि।
छेवाचेकमा ए, भनेपछि हाम्रो के भन्छ, नामगाङको दिनमा चाहिँ सबै कुराहरू फिक्स गरेर राखेर के भन्छ, अनि भोलिको लागि रेडी गरेर बस्ने हो, होइन? अब छेवाचेकको दिनमा चाहिँ अनि सुरुमा पूजापाठ चाहिँ कसरी सुरु हुन्छ त्यसमा चाहिँ?
त्यसमा चाहिँ यस्तो छ, अब छेवाचेकको दिन लोसारको पहिलो दिनमा चाहिँ अब एकदम बिहान सबेरै सकेसम्म अब 5 बजी नै उठ्नुपर्छ। 5 बजी उठेर अब भयो भने त्यो नामगाङकै दिन, औँसीकै दिन हामी नुहाइधुवाइ गरेर ठ्याक्कै बस्छ बेलुका।
हजुर।
नयाँ भोलि छेवाचेकको दिन लाउने नयाँ कपडाहरू पनि सबै बेलुकै प्रिपेयर गरेर राख्छ। बिहान उज्यालो अब 5 बजीतिर उठेर चाहिँ अनि त्यो नयाँ कपडा लाउने, अनि जति पनि बुवा आमाहरू जहाँ जहाँ आफ्ना स्थानमा जहाँ जहाँ बस्नुपर्ने हो, तिनीहरू सबै बसिसकेर अनि छोसमको अगाडि सबैले ढोग गरेर अनि बिहानै चाहिँ जल चाहिँ त्यो जति पनि चढाउने पानीहरू चाहिँ बिहान चढाउनुपर्छ।
उठ्ने बित्तिकै?
उठ्ने बित्तिकै सफा सुग्घर गरेर अनि धुप बत्ती, धुप चढाउनु बाल्ने, अनि बत्ती बालिसकेपछि तिन तिनचोटि अनि बुद्ध भगवानको प्रतिमा अथवा छोसमको अगाडि ढोगेर सबैले विश्व शान्ति र फ्यामिली परिवार सबैको शान्ति समृद्धि दीर्घायुको कामना गरेर चाहिँ अनि त्यसरी आफ्नो ठाउँमा बस्ने।
सफा सुग्घर गरेर।
अब त्यहाँ प्रार्थना गर्ने, शुभमङ्गलको पाठ पढ्ने, के अरे, लामा छ भने लामाले पढ्दा पनि हुन्छ, अथवा आफ्नै परिवारमा कोही पढ्नु सक्ने छ भने त्यो अष्टमङ्गलको पाठहरू पढ्ने, त्रिरत्नको पाठहरू पढ्ने। अनि त्यस्तो भएन भने चाहिँ मनबाट नै अघि त्यो ढोग गर्दाखेरि नै तपाईँहरूले मनमा नै अब शान्तिको चाहिँ कामना गरेको हुन्छ नि।
हजुर।
त्यसले पनि प्रार्थना त्यसले पनि पुग्छ। अनि चाहिँ अब आफ्नो स्थानमा बसेर चाहिँ अनि त्यहाँबाट चाहिँ चियाहरू बाँड्ने, अनि त्यो अब छिमर सजाएको हुन्छ। छिमर भनेर चम्बाभित्र, गहुँको पिठोभित्र, के अरे, चिनी, घिउ, अनि त्यस्तो कर्सुम ङर्सुम भन्ने हुन्छ। चिनी, मोहा, अनि के अरे यो गुड भन्ने हुन्छ, यो उखु पेलेर बनाउँछ नि।
ए, गुड, गुड।
गुड।
हजुर।
त्यो तिन किसिमको चाहिँ ङर्सुम भन्छ। तिन किसिमको गुलियो पदार्थ भनेको।
ए।
त्यो चाहिँ ङर्सुम भयो। अनि कर्सुम भने चाहिँ अब घिउ, दही, दुध, त्यो तिन छवटा किसिमको चिज चाहिँ मिसाएर, त्यो चम्बासँग मिसाएर राम्ररी मोलेर अनि त्यो चाहिँ अब छिमर भन्छ। हो, त्यो छिमर चाहिँ अनि अब के अरे सबैले बुवा आमा हुनुहुन्छ, बुवा आमा भन्दा पनि अझै बाजे बोजू हुनुहुन्छ भने जो ठुलो मान्छे छ उसकोबाट हामीले सुरुवात गर्नुपर्छ।
ए।
टासी देले फिन्सुम छ भने हामी दिनेले चाहिँ टासी देले फिन्सुम छ भन्छ।
हजुर।
अनि उता लिएर सेवन गर्नेले चाहिँ तेन्दु देवा थोपर छ। अनि अर्थ चाहिँ अब टासी देले फिन्सुम छ भने सधैँ होइन, मङ्गल होस्, एकदम मङ्गल पनि भरिपूर्ण मङ्गल होस् भने।
यसको अर्थ चाहिँ खास के हो? हजुर। ए।
फिन्सुम छ भने छोरकारीमा त टासी देले मात्रै हो।
हजुर।
अलिक पूर्ण रूपले भन्ने हो भने चाहिँ टासी देले फिन्सुम छ भनेको चाहिँ शुभ मङ्गल पनि पूर्ण तरिकाले सबै होस्।
हजुर।
अनि लिने मान्छेले चाहिँ हो, अब यस्तो शुभ मङ्गल, यस्तो पूर्ण भएको शुभ मङ्गलले गर्दाखेरि तपाईँ हामीलाई सधैँ जीवनमा, तेन्दु देवा थोपर छ भने सधैँ जीवनमा चाहिँ सुख शान्ति प्राप्त भइ नै रहोस् भनेर चाहिँ त्यसरी कामना गरेको।
ए, अर्थ त एकदम डिप रहेछ दाइ यसको त।
त्यो बार्दा पनि हो, त्यो खाप्जे बार्दा पनि होस्, अथवा विशेष गरेर छिमर बार्दा हो। अनि त्यो त्यसरी त्यो प्रार्थना चाहिँ त्यसरी सुरु हुन्छ कि त्यसरी सबैले बारेर खाने, छिमर बारेर खाने।
अनि यो के अरे हाम्रो त्यो लोसारको बेलामा एकपट्टि चाहिँ गहुँ अनि एकपट्टि चाहिँ अर्को पिठो राखेर हाम्रो के यसो काँधमा लगाइदिन्छ नि यसरी। हो, त्यसको चाहिँ अर्थ चाहिँ के हो? त्यो चाहिँ केटा मान्छेलाई चाहिँ देब्रेपट्टि लगाइन्छ है, अनि केटी मान्छेलाई चाहिँ दाहिनेपट्टि लगाइन्छ, होइन?
चलन चाहिँ हो, त्यस्तो छ। अनि अब हाम्रो छोमा पस्तुभित्र त देब्रे र बायाँ र त्यस्तो केही कुरा छैन।
हजुर।
दायाँ बायाँको कुरा छैन।
ए।
तर धेरैले यो राइटको पाखुरोमा लाउँछ।
ए।
त्यो चाहिँ किनभने अब थोरै मान्छेले चाहिँ लेफ्ट ह्यान्डले लेख्ने, योले काम गर्ने गर्छ। तर धेरै जस्तो मान्छेले चाहिँ यो राइट ह्यान्ड चाहिँ यो लेफ्टभन्दा यसमा बढी तागत हुन्छ नि। त्यही भएर हाम्रो विजय, अरूको माथि विजय होस् भनेर त्यो छिमर अघि उता टासी देलेक फुन्सुम छ भनेर छिमर दिँदाखेरि, हजुर। त्यो सेवन गर्ने मान्छेले चाहिँ अनि तपाईँको यहाँ लगाइदिन्छ कि।
ए, दायाँपट्टि?
दायाँपट्टि लगाइदिन्छ। उसले पनि प्रार्थना गरेको तपाईँको लागि, तपाईँ पनि सधैँ विजय होस्, नकारात्मक चिजबाट तपाईँको चाहिँ विजय होस् भनेर यहाँ राइट, यहाँ पुङ्बा पाखुरामाथि लगाइदिएको होला। त्यो चाहिँ तपाईँ सधैँ विजय होस् भनेर त्यसरी लगाइदिएको हो।
अनि त्यो चाहिँ, त्यो चलन चाहिँ त्यो के अरे, त्यो खाक्रो पिठो लगाइदिने चाहिँ मैले सबै ठाउँमा देख्छु क्या। अब बिहा जाँदाखेरि पनि, बिहाको जन्ती जाँदाखेरि जन्तीलाई स्वागत गर्नुभन्दा अगाडि पनि राखेको हुन्छ। तपाईँ लप्चूतिर जाँदाखेरि पनि लप्चूको अगाडि पनि राखेको हुन्छ है त्यो कुराहरू। अनि त्यसपछि आएर अब जुनै पनि शुभ कार्य गर्नु जानुभन्दा अगाडि त्यो चाहिँ एकदम गुड लकको प्रतीक पनि हो एउटा।
गुड लकको प्रतीक पनि हो, विशेष गरेर अब विजय होस्। तपाईँ चाहिँ जहिले पनि हरेक नकारात्मक चिजबाट चाहिँ तपाईँ चाहिँ विजय होस् भन्ने त्यो प्रार्थनाले त्यसो गरिदिएको होला त्यसरी।
ए, अनि यो छेवाचीको दिनमा चाहिँ यो हाम्रो डेसिल खाने रहेछ है, त्यसपछि आएर हाम्रो अर्को के पो खान्छ अर्को त?
अब अर्को त अब चिया त भइहाल्यो, सुचा भइहाल्यो। अब ड्या अनि चम्बा। चम्बासँग चाहिँ अब चिया लाएर चम्बा खाने चलन छ। चम्बासँग चाहिँ त्यो पाकहरू खाने। अनि अब खानेकुरा चाहिँ जे होस् यति हुनुपर्छ भन्ने छैन, तर जति पनि मिठो मिठो राम्रो चिजहरू चाहिँ जम्मा गरेर त्यो दिन चाहिँ धेरै अब खाने गर्छ, धेरै प्रकारको खान्छ भनौँ न।
त्यही त, ए, अनि त्यो त के भन्छ, बिहानै मजाले के भन्छ, छङ्गुर भन्छ होइन?
छङ्गुल, छङ्गुल हो।
छङ्गुर भन्छ, छङ्गुल?
छङ्गुल।
छङ्गुल।
छङ्गुल भने छाङ त छाङ नै भइहाल्यो। कुल भनेको चाहिँ त्यो उमालेको कि।
ए।
छाङ चाहिँ अब के अरे अलिक तातो बनाउने। त्यसमा अब त्यो काजुहरू, छुर्पीको दाना, अन्डा लगायतको चिजहरू चाहिँ लगाएपछि चाहिँ त्यो एकदम अलिकति पकाउनुपर्छ, खोले पकाएको जस्तै अलिकति उमालेर अनि त्यसले अलिकति यसरी चलाएपछि त्यो एकदम टेस्टी बन्छ।
अन्डा।
अनि ड्यासिल पनि खाने, अनि ड्यासिल सँगसँगै हो त्यो छङ्गुल।
त्यो डेसिलमा पनि के भन्छ, बनाउने तरिकाहरू अलिक फरक हुँदो रहेछ है। यो पनि डेसिल पनि, अनि डेसिलको पनि के छ त्यस्तो केही कथा अथवा स्टोरी छ त्यस्तो?
स्टोरी भन्दा पनि अब त्यसको डेसिल कसरी बनिन्छ भन्ने बनाउने तरिका चाहिँ जान्नु पर्यो।
हजुर।
अनि ड्या भनेको त चामल भनेको हो।
हजुर।
अनि सिल भने चाहिँ त्यो चामल चाहिँ अलिकति गिलो पकाउनु हुँदैन अरे कि, एक्लै अर्को पाक्दा पनि एक्लै अर्काले नटाँसेको।
ए।
सिल भने चाहिँ एक छुटिहाल्ने कि।
ए।
छुट्यायो भने छुट्ने, नभए त धेरै पाक्यो भने त यहाँ टाँसेर डेसिल बन्दैन नि।
हजुर।
त्यो डेसिल चाहिँ जहिले पनि पाकेको हुनुपर्छ, तर एक्लै अर्काले पकाउँदाखेरि पानी कम लाउनुपर्छ चामलमा।
ए, ओके।
त्यो गरेपछि त्यसमा घिउ अनि चिनी, अलि ट्रोमा भन्छ, विशेष गरी ट्रोमा भनेको चाहिँ अब हिमाली चिसो ठाउँमा पाउने स्विट पोटेटो हो कि त्यो चाहिँ सानो सानो हुन्छ, त्यो स्विट पोटेटोले चाहिँ ट्रोमा भन्छ। हो, त्यो ट्रोमा लगाएपछि चाहिँ अनि अहिले त अब काजु पनि मिसाउँदो रहेछ होइन, अरू तिनीहरू पनि मिसाउँदो रहेछ, त्यसले पनि टेस्टी बनाउँछ।
बदाम, काजु।
पहिले सुरुमा हो भने चाहिँ ट्रोमा र अब घिउ चिनी मात्रै रहेछ त्यसमा लाउने चाहिँ।
ए, अनि यो मैले यो कुरा चाहिँ किन गरेको भन्दाखेरि अब शेर्पाहरू पहिला अब हिमालमा बस्ने, अब त्यहाँ त के भन्छ, चामल त हुँदैन पहिला। यो चलन चाहिँ पहिल्यैदेखि चलिरहेको चलन त पक्कै होइन होला, किन भन्दाखेरि त्यो त समयमा त डेसिल खाने भनेपछि त, लोसारमा डेसिल खाने भनेपछि त अब सबै ठाउँ, सबैको घरमा त राइस त पुग्दैन, के भन्छ, चामल त पुग्दैन होला नि त।
सुरुमा त अब सुरुमा नै डेसिल चलाउँथ्यो भन्ने कुरा चाहिँ छैन। अब चम्बाहरू चाहिँ रहेछ, गहुँको पिठो चाहिँ।
ए।
अघि विशेष गरेर छिमर पनि त अब त्यो झन्डै अघि डेसिलको टेस्ट र त्यो छिमरको टेस्ट त उस्तै उस्तै हो कि।
ए।
तर पछि अब यसरी विकास हुँदै गयो नि त।
विकास हुँदै गएपछि
विकास हुँदै गएपछि चाहिँ यसरी हाम्रो अरू आधुनिक कुराहरू पनि जोड्दै गयो कि। त्यो चाहिँ त्यस्तै देखिँदो रहेछ।
त्यही त, के अरे, के भन्छ, चलन चल्ती चाहिँ मजाको चाहिँ राम्रो चाहिँ राम्रो है। के अरे, त्यही त लोसारको। अनि अब यो छेवाचीको दिनमा त के भन्छ, सबै आफ्नै घरमै मनाउने हो। त्यो दिन चाहिँ पाहुनाहरू चाहिँ पाहुना लाग्ने, पाहुना जाने खासै त्यस्तो चाहिँ हुँदैन है?
त्यस्तो चाहिँ हुँदैन। खासमा चाहिँ अब छेवाचीको दिन अब गुम्बा नजिक छ भने चाहिँ गुम्बामा गुम्बा दर्शन गर्ने, अनि त्यहाँ गुम्बाको प्रमुख लामाहरूलाई पनि दर्शन गरेर आउने।
ए।
त्यसपछि आएर घरमै बस्ने होइन। अनि त्यो दिन र त्यो दिन अघि बिहानै त आफ्नो घरमा आफूले बिसोक शान्तिको कामना गर्ने पर्ने त सबै बिहान नै आफ्नै घरमा पनि भइसकेको हुन्छ।
घरमै
आफ्नै घरको चाहिँ सबै अब छिमारदेखि लिएर डियासिल छ्याङ्गुल जति पनि लोसारको लागि खानेकुराहरू त्यो बारेर खाइ सेवन गरिसकेपछि त अनि त्यसपछि त गुम्बामा जाने हो।
ए।
गुम्बामा गएर अनि अब होइन 3-4 घन्टा अथवा 1 घन्टा कम्तीमा पनि गुम्बामा बिताउँछ। यसै परिक्रमा गर्दै गर्दै 2-3 घन्टा बितिहाल्छ।
त्यो दिन चाहिँ गुम्बामा पूजापाठ पनि हुन्छ?
गुम्बामा त पूजापाठ त भइरहेको हुन्छ।
ए।
पूजापाठ
अनि लोसारकै दिनको छेवाचिककै दिनकै लागि भने चाहिँ पूजा हुन्छ त्यस्तो?
हुन्छ।
स्पेसिफिकै हुन्छ है?
हुन्छ ल।
ए।
गुम्बामा पनि पूजा भइरहन्छ अनि अब आफ्नो घरमा पनि कामना गर्ने छँदैछ अथवा कसैले लामा ल्याएर घरमा पनि पढाउँछ होइन।
हजुर।
त्यस्तो चलन छ। अब चलन चाहिँ अब हाम्रो आफ्नो संस्कार संस्कृति भएर पनि होला। अब त्यो संस्कार र संस्कृति मात्रै नभएर योसँग चाहिँ धार्मिक कुरा चाहिँ राम्रो पक्ष भनेको चाहिँ सबैको सुख शान्ति समृद्धि होस् भन्ने ठुलो त्यो कामना चाहिँ छ कि। हजुर।
के अरे त्यता के अरे अनि हाम्रो छेवाचिक भइसकेपछि त त्यसको भोलिपल्ट त अब पाहुना साहुना लाग्ने, त्यसको भोलिपल्ट नै हो लप्सु चाहिँ कि छेवाचिक नै हुन्छ लप्सु चाहिँ?
तेस्रो दिनमा गर्छ।
ए, तेस्रो दिनमा चाहिँ लप्सु?
लप्सु चाहिँ यसरी अहिले अब सामूहिक रूपमा गर्ने चाहिँ त्यसरी गरेको छ।
ए।
अब माथि नेपालको शेर्पा गुम्बामा शेर्पा सेवा केन्द्रमा पनि छेवासुमकै दिन लोसारको तेस्रो दिनमै त्यो भव्य लप्सुको कार्यक्रम हुन्छ। अनि यहाँ पनि अब न्युयोर्कमा पनि अब छेवासुममा गर्ने भन्ने सल्लाह त्यस्तो अब कन्सेप्ट विचार ल्याएको हुनाले होइन, अब सांस्कृतिक जति पनि बुद्ध जयन्ती हो भने पनि एउटै दिनमा मनाउँ अनि लप्सु गर्ने अलिक ठुलो पब्लिकको कार्यक्रमहरू पनि एउटै तिथिमा पार्यो भने चाहिँ मितिमा पार्यो भने चाहिँ त्यो कल्चर म्याच हुन्छ।
एउटै मितिमा। लोप भन्दाखेरि पनि
अलिकति भव्य
अलिकति टाइम हजुर।
एकरूप त भयो नि। एकरूप त होस् भनेर डिफरेन्ट डेटमा नगरौँ, एउटै दिनमा गरौँ भनेर त्यसरी मिलाएको।
नगरौँ। ए।
नभए त लप्सु गर्नुलाई छेवाचीकै दिन गर्दा पनि हुन्छ।
ए।
तपाईँले लुङदर दाजा लाउनुले तपाईँले छेसुम नै पर्खिनुपर्छ भन्ने छैन।
ए।
किनभने घर त अब सजावट गर्नेदेखि लिएर त अब घरको पर्दा, ढोकाको पर्दा, झ्याल ढोकाको पर्दाहरू सबै त्यो औँसीको दिन सबै नयाँ फेर्छ नि त।
ए।
अब यहाँ कतिपयले नयाँ छ भने नफेर्ला, नभए चाहिँ अब पहिले गाउँ घरमा हो भने चाहिँ एकचोटि मात्रै फेर्थ्यो। गुम्बाको त्यो झ्यालको पर्दाहरू अनि ढोकाको पर्दाहरू ठ्याक्कै लोसार आउने बेलामा मात्रै फेर्छ कि।
ए।
रङ्गाउने गुम्बा लोसार आउनुभन्दा अगाडि सबै रङ्गाएर चिटिक्क बनाउँछ नि।
ए, त्यही त के अरे त्यही त नयाँ वर्षलाई स्वागत गर्नलाई त अलिकति चिटच्याटै हुनु पऱ्यो नि है। अनि यो लप्सुको अब लोसार भन्ने बित्तिकै मान्छेलाई मलाई पनि के हुन्छ भने लप्सु नै याद आउँछ क्या। लोसार भन्ने बित्तिकै लप्सु भन्ने याद आउँछ, किन भन्दाखेरि त्यो दिन चाहिँ अब धेरै कुराहरू धेरै एक्टिभिटिज त्यो दिन हुन्छ नि त। विशेष त गुम्बामा जाने, अब के अरे लामाले गर्ने छाम हेर्ने, अनि त्यसपछि आएर के अरे पार्टी गर्ने भन्ने सबै कुरा त्यो दिन हुन्छ नि त। लप्सुको दिनमा चाहिँ लप्सु चाहिँ कसरी सुरु हुन्छ क्या? लप्सुको दिनमा त धेरै कुरा हुन्छ नि त खास।
ल्हाप्सुको अब शब्दको अर्थ पनि भनौँ, ल्हा भनेको चाहिँ देवी देवता भनेको। यो अब भगवान् अब लामा यितम खाड्रो छोक्योङ सुङमा भन्छ। आफ्नो गुरुदेखि लिएर बुद्धदेखि लिएर अब धर्मपाला अनि धर्मरक्षक र अब आफूले मान्ने इष्टदेव लगायत सबै तहको देवी देवता भगवान् लगायत सबैले चाहिँ राम्रो कुराहरू चाहिँ अब खानपिनको राम्रो कुराहरू अब सबै दाजाहरू खाताहरू फुलहरू अफरिङ गरेर चाहिँ अब हामीले ब्लेसिङ लिने काम हो क्या ल्हाप्सु भने। ल्हा भन्ने चाहिँ देवी देवता भइहाल्यो।
हजुर।
अनि सोल सो ल्हासोल भन्छ। ल्हासोल भनेको चाहिँ अब त्यो चढाउने भनेको।
ए।
देवी देवताहरूले चढाउने।
चढाउने।
सोल सोल भन्नेको अर्थ चाहिँ कतिपय ल्हाप्सो भन्छ कसैले, नभए चाहिँ शाब्दिक उच्चारण चाहिँ ल्हासोल हो।
लासोल।
ल्हासोल, सोल भनेको चाहिँ यसरी अफरिङ गरे।
ए। ला भनेको देवता भइहाल्यो।
देवता भइहाल्यो। उहाँहरूले त्यसरी राम्रो चिजहरू अफरिङ गरेर अनि ब्लेसिङ लिने काम हो। त्यसले चाहिँ ल्हासोल भन्छ। अब ल्हासोल अर्थ त्यस्तो भए पनि तर त्यसमा अब प्रक्रिया धेरै हुन्छ नि।
हजुर।
त्यतिकै ल्हासोल हुँदैन। अब त्यसमा त अब छोपा मिलाउनेदेखि लिएर अब सामग्री जुटाउनेदेखि लिएर अब त्यो छाम नाच्ने लामादेखि लिएर त्यो अब त्यो आन्तरिक प्रक्रिया त धेरै छ।
छ है।
तर अब भन्दाखेरि ल्हासोल भन्छ होइन। ल्हासोलको अर्थ चाहिँ देवी देवताहरूले भगवान्लाई अफरिङ गरेर ब्लेसिङ लिने काम हो।
यो छोपा त्यो दिन पनि हामीले छोपा बनाउनु पर्छ है?
छोपा बनाउनु पर्छ, त्यो पूजाको विधि अनुसारको।
ए, अनि त्यो छोपामा चाहिँ सबै तोर्माहरू सबै बनाउनु पर्छ त्यो दिन चाहिँ?
तोर्मा बनाउँछ, तोर्मा पनि अलिक बढी नै बनाउँछ।
ए।
जति पनि अब देवी देवताहरू धेरै छ नि त, धर्मपालहरू धेरै सङ्ख्या भएको हुनाले त्यसरी त्यो उसको सङ्ख्या अनुसार अनि सङ्ख्या नपुग्नेहरूले पनि अब सामूहिक रूपमा अब दुध, अल्कोहल, अब दही सबै यसरी भाँडा भाँडामा ट्याक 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 मिलाएको हुन्छ, सबै सामूहिक रूपमा चढाउने पनि हुन्छ।
ए, के अरे भनेपछि लप्सु त तपाईँको पहिला लामाहरूले छोपा सोपा बनाएर अनि पूजासुजा गरेपछि त्यहाँबाट सुरु भयो लप्सु है?
सुरु हुन्छ।
अनि अरू के के हुन्छ लप्सुमा चाहिँ अब?
लप्सुमा त अब दाजा, लुङ्दा दाजाहरू टाङ्ने काम हुन्छ।
ए।
त्यो हुन्छ। अनि अरू त त्यो ल्हाप्सुल सकेपछि त पाठ पूजाहरू सकेपछि त अनि त्यहाँबाट त रमाइलो नाचगान, सब्टो, लु। अनि ल्हाप्सोको दिन विशेष गरेर त्यो विजय उत्सवहरू मनाउँछ। सबै प्रार्थना सकेर छामहरू सबै सकेपछि अनि सबैको हातमा चम्बा अनि फुलहरू लिएर चाहिँ अब त्यो विजयको प्रार्थना गर्छ। अनि त्यो प्रार्थनाको मोलम सकेपछि सबैले अनि त्यो चम्बा फुलहरू हातमा लिएर यसरी प्रार्थना गरेपछि अनि यसरी तिनचोटि सो सो भन्छ कि, सो सो, सो सो, सो सो। अनि चौथोमा चाहिँ के के सो सो ल्हा ग्यालो भनेर चाहिँ अनि विजयको उत्सव
मनाएको। ए। अब यो के अरे लप्सुको दिनको अलिकति यो छामको कुरा पनि कुरा गरौँ होइन। अब हामीले लप्सुको दिनमा जहिले पनि छामहरू हेरिरहेको हुन्छ है, लामाले गर्ने नाचहरू हेरिरहेको हुन्छ, तर अब मलाई पनि कति त्यो छामको कति अर्थहरू थाहा छैन होइन। अब कति हरेक धेरै प्रकारको हुन्छ नि छाम पनि। अनि अब त्यो सायद त्यसको पनि केही न केही अर्थ होला, त्यो नाचको पनि केही अर्थै भएरै नाच्या होला होइन। सरसर्ती भन्नुपर्दाखेरि चाहिँ हामीले सुरुमा गरिने त्यो के भन्छ, सुरुमा गरिने छाम
सेर्किम छाम भन्छ।
त्यसलाई सर्किम छाम भन्छ है।
सेर्किम छाम।
त्यो चाहिँ खास त्यसको अर्थ चाहिँ के, त्यो छाम चाहिँ किन गर्ने हो?
छाम चाहिँ अब यस्तो छ, अब त्यसमा अलिकति ऊ चाहिँ यो, त्यही त अब त्यो धर्मपाल देवी देवताहरूको उहाँले चाहिँ अब नृत्य भनेपछि सबैले मन पराउँछ नि त। अहिले सामान्य नृत्य पनि मान्छेलाई नाचगान भनेपछि मान्छेको मनमा पिसफुल हुने एउटा कार्यक्रम हो नि त।
हजुर।
नृत्य सहितको चाहिँ अफरिङ गर्यो भने बढी ब्लेसिङ राम्रो हुने।
ए।
त्यो ब्लेसिङ दिने मान्छे चाहिँ बढी प्रसन्न हुन्छ नि त। हुन त हामीले त्यो अफरिङ गरे पनि ऊ त्यो धर्मपाल अथवा भगवान्को स्थानबाट त त्यो पक्षपात भन्ने होइन, अहिले सिम्पल भाषामा बोल्दाखेरि त्यस्तो उसलाई राम्रो ब्लेसिङ दिन्छु, उसलाई कम दिन्छु भन्ने त माथिको स्तरबाट त हुँदैन।
हजुर।
तर पनि त्यो अब छाम सहितको अफरिङ गर्यो भने चाहिँ ब्लेसिङ अझ राम्रो हुन्छ भनेर चाहिँ अब त्यो त्यसरी गरेको छ सेर्किम छाम चाहिँ त्यो।
ए।
तर त्यो छाम नाच्ने मान्छे चाहिँ अनि त्यो धर्मपाल नै होला।
ए।
पालको रूपमा उहाँले यो ड्रेसअप गरेर।
त्यो लुगाहरूको पनि के अर्थ छ? जस्तै उहाँहरूले टोपी एउटै तरिकाको टोपी लाउनुहुन्छ, टोपीमा पनि धेरै कुराहरू रहेछ, त्यो टोपीमाको अर्थहरू पनि, त्यसको पनि के छ त्यस्तो अर्थहरू?
त्यसको अर्थहरू अब यो बाउलो पनि एकदम ठुल्ठुलो बनाउँछ।
हजुर।
अनि अगाडितिर अलिकति क्रोधको फेसहरू राखेको हुन्छ। अनि त्यो त अब टोपी ठुलो राख्ने, यो ठुल्ठुलो बाउलाहरू राखेको कारण चाहिँ अब विशेष गरेर नकारात्मक चिजबाट अथवा शत्रुबाट चाहिँ एकैचोटि यसमा अब त्यो कतिले तीरहरू लुकाएर लाने त्यस्तो अर्थहरू त्यस्तो रहेछ।
हजुर।
पहिले अब टिबेटमै भए पनि अब यो के अरे एकचोटि बुद्ध धर्मलाई चाहिँ नष्ट गर्ने खालको चाहिँ राज्य स्तरमै शक्तिशाली मान्छेहरू लाङथारमा भन्नेहरू पुग्दाखेरि बुद्ध धर्महरू धेरै नष्ट पारेको र बुद्धको ठुल्ठुलो लामाहरू मारेको भन्ने त्यो हिस्टोरीहरू छ।
हजुर।
पछि अब बुद्ध धर्मलाई सबै बिगार्नु, नष्ट पार्नु थालेपछि अनि त्यहाँबाट चाहिँ त्यो लामाहरूले चाहिँ अलिकति अब दिमाग लगाएर भनौँ न, यसरी अब छाम गरेर नृत्यहरू प्रदर्शन गरेर त्यो जसरी भए पनि त्यो राजालाई त्यहाँबाट पन्छाउनु पर्ने भएको हुनाले अनि उहाँहरूले त्यसरी छाम नाच्ने अनि अब तीरहरू, धनुहरू लुकाएर लगेर चाहिँ उहाँले हटाएको भन्ने छ। त्यसरी अलिकति, किनभने सिम्पल लुगा लगायो भने त हात हातमा देखिहाल्छ।
हजुर। ए।
त्यस्तो कहानीहरू पनि छ। तर सेर्किमको छाम नाच्ने अर्थ चाहिँ अब नृत्य गरेर, धार्मिक नृत्य गरेर चाहिँ देवी देवता, भगवान, बोधिसत्वहरू सबैलाई चाहिँ प्रसन्न पारेर चाहिँ अनि ब्लेसिङ, सबैलाई ब्लेसिङ परिपूर्ण होस् भनेर चाहिँ गर्ने छोटकरीको अर्थ चाहिँ त्यही हो।
ए।
नभए त छाम त धेरै प्रकारको हुन्छ। अब महाकालको छाम, विभिन्न अब देवी देवताको छामहरू हुन्छ होइन।
यो त्यो लोसारमा एउटा एकदम इम्पोर्टेन्ट छाम चाहिँ त्यो हाम्रो के भन्छ गुरु रिम्पोछेको छाम रहेछ नि त, होइन?
गुरु रिम्पोछे।
हो, त्यसको त्यो गुरु रिम्पोछेको छामभन्दा अगाडि अरू गरिने छामहरू चाहिँ त्यसको चाहिँ गुरु रिम्पोछेको लागि चाहिँ के, त्यसको चाहिँ के कनेक्सन छ त्यो छामसँग चाहिँ, गुरु रिम्पोछेको छाम चाहिँ?
गुरु रिम्पोछेसँग कनेक्सन छ होला। यो चाहिँ अब सबभन्दा पहिले चाहिँ के अरे त्यो सिंह डान्सहरू।
ए।
सिंह नाच।
हजुर।
अनि
सिङ्गी भन्छ होइन?
सेङ्गे भन्छ हाम्रो, सिंहलाई सेङ्गे भनेको।
हजुर, ए।
अनि त्यो पनि हिमालको सेतो कलरको सेङ्गे। अब पहिले थियो अरे के जमानामा त्यो सेतो व्हाइट कलरको सिंहहरू थियो भन्छ। पछि अब यो यिनीहरू चाहिँ अब राम्रो चिजहरू पनि धेरै कुराहरू लोप हुँदै गएको भन्छ। अहिले पनि हामीले के अरे त्यो एउटा एनिमल के हो कि पाउँदैन भन्छ नि त। अहिले साइन्सले पनि के अरे?
येटी?
येटी पनि अब पाउँदैन होइन। त्यो बाहेक अर्को हो, त्यस्तो के हो कि पनि अब खोज्दाखेरि पाउँदैन भन्छ नि।
स्नो लेपर्ड? स्नो लेपर्ड पनि पाउनु त पाउँछ, तर अलि कम छ।
कम छ। स्नो लेपर्ड होइन त्यो, अहिले मैले ठ्याक्कै नाम याद आएन।
हिमालमै पाउने जनावर हो?
जनावर होइन, हिमालमा पनि हो। अब यो अहिले मैले ठ्याक्कै याद भएन। अनि हो त्यस्तै अब त्यो सिंहहरू, सेतो सिंह चाहिँ अहिले अब लायन त अहिले पनि छ नि त, तर त्यो सेतो कलरको अहिले छैन नि।
ए।
त्यो भएर अनि तर पनि त्यो पहिले जमानामा अब मान्छेको भाग्य राम्रो भएको बेलामा एकदम शान्ति वातावरणहरू एकदम सफा भएको टाइममा त्यस्तो सेतो कलरको सिंहहरू थियो अरे कि।
ए।
त्यो भएर अनि अहिले पनि सेतो सिंह चाहिँ अब लोसारको बेलामा चाहिँ उहाँ प्रकट भएर अनि गुरु रिम्पोछेको स्वागतको निम्ति उहाँ आएर अझ यहाँ गुरु रिम्पोछे लोसारको यो उत्सव मनाउँदै गर्दाखेरि गुरु रिम्पोछेको छाम, गुरु रिम्पोछेको नृत्य अनि धर्मपालहरूको चाहिँ नृत्य छ भने चाहिँ, भनेपछि चाहिँ उहाँहरू पनि आफ्ना स्थानबाट आएर चाहिँ त्यहाँ समावेश भएर वेलकम गरेको होला।
ए। ए।
उहाँ पनि खुसी साथ नाच्छ नि त।
के अरे, अनि त्यो त्यसपछि हाम्रो एउटा मिछिरिङ, मिछिरी के भन्छ?
मिछिरिङ।
मिछिरिङ। उहाँको चाहिँ के छ स्टोरी?
उहाँको मिछिरिङको स्टोरी चाहिँ अब उहाँ चाहिँ खास लामो आयु भएको, दीर्घायु भएको होइन, अब 100 वर्षभन्दा क्रस भइसकेको मिछिरिङ हो क्या त्यो चाहिँ।
ए।
अहिलेको युगमा मान्छेको आयु भनेको अब 70, 80 होइन, धेरै भएछ भने। अनि उहाँ चाहिँ अब त्योभन्दा पनि के अरे 100 वर्ष क्रस गरिसकेको लामो दीर्घायु भएको मान्छे हो। अनि उहाँबाट चाहिँ दीर्घायु भएको मान्छेकोबाट ब्लेसिङ दियो भने तपाईँ हामी सबैलाई ब्लेसिङ पाउँछ। हामी पनि उहाँ जस्तै निरोगी, सुस्वास्थ्य र त्यस्तो दीर्घायु हामी पनि हुन्छ भनेर चाहिँ।
ए, उहाँसँग चाहिँ आशीर्वाद लिने?
आशीर्वाद लिने पनि हो। उहाँ स्वयं आफैले पनि त्यो आशीर्वाद दिनुहुन्छ।
ए।
त्यसको प्रतीक हो।
अनि त्यसपछि गुरु रिम्पोछेको छाम।
त्यसपछि के अरे सिंह र मिछिरिङ आइसकेपछि अब सेर्किमको छाम हुन्छ।
ए।
अनि अलिकति उपलब्ध भएको लामाहरू चाहिँ अब डान्स गर्ने, छाम गर्ने सबै पुगेको छ भने चाहिँ खिङ भन्ने आउँछ। त्यो चाहिँ गुरु रिम्पोछेकै परिवार नै हो।
ए।
उहाँहरू अब आठजना अथवा चारजना विभिन्न मास्कहरू लगाएर।
ए, त्यो डिफ्रेन्ट कलरको, हरेक हरेक कलरको डिफ्रेन्ट, सेतो, हरियो, रातो लाउँदछ नि, होइन?
फोर डाइरेक्सनको कलर आउँछ।
ए, ओके।
फोर डाइरेक्सनको कलर आउँछ। अनि उहाँहरू पनि अब धर्मपाल नै हो।
ए, उहाँ चाहिँ के भन्छ, गुरु रिम्पोछेको फ्यामिलीबाट?
फ्यामिलीबाट, फ्यामिली सपरिवार भन्छ नि। मेन मुख्य चाहिँ गुरु रिम्पोछे हो। अनि गुरु रिम्पोछेलाई अब सहयोग गर्ने, गुरु रिम्पोछेलाई टेक केयर गर्ने भनौँ न, हरेक चाहिँ अब सेवा गर्नेको रूपमा चाहिँ उहाँ त्यो खिङ भनेर चाहिँ चारजना अथवा आठजना नाच्ने छ।
ए।
उहाँहरू आउनुभयो अरे, उहाँहरूको चाहिँ त्यो नृत्य सुरु हुन्छ। त्यसपछि चाहिँ अनि गुरु रिम्पोछे दोर्जी टोलो भन्ने गुरु रिम्पोछेको आठवटा मध्ये एकजना गुरु रिम्पोछे दोर्जी टोलो भन्ने अलिक क्रोध फेस भएको चाहिँ उहाँको चाहिँ नृत्य हुन्छ ल।
ए, यो सबै छामहरू चाहिँ गुरु रिम्पोछेको छामको लागि, स्वागतको लागि गरिने छाम हो?
गुरु रिम्पोछे त्यो चारजना किङ आउने चाहिँ गुरु रिम्पोछेको स्वागतको लागि, अघि सिंह पनि स्वागतकै लागि भयो। अनि अरू अरू चाहिँ सेर्किम छाम भन्ने चाहिँ अब अफरिङको निम्ति चाहिँ सबै गुरु रिम्पोछे पनि इन्क्लुड भएको छ।
त्यो चाहिँ अफरिङ।
गुरु रिम्पोछे लगायत बुद्ध लगायत बोधिसत्व र अनि धर्मरक्षकहरू सबैले चाहिँ यो अफरिङ गर्ने चाहिँ धर्मपालको रूप धारणा गरेर चाहिँ अफरिङ गरेको हो।
ए, के अरे, के भन्छ, यो गुरु रिम्पोछेको छाम चाहिँ, यो गुरु रिम्पोछेको छाम मात्रै नभएर अरू छाम गर्दाखेरि चाहिँ त्यो चाहिँ लामाले नै गर्ने हो कि एकदम पर्टिकुलर लामा नै हुन्छ कि अब त्यो चाहिँ छान्ने हो कि लामा छान्ने हो कि कसो हो? त्यो चाहिँ प्रोसेस चाहिँ कस्तो हुन्छ त्यो छाम गर्ने चाहिँ?
छाम गर्ने चाहिँ सकेसम्म लामाले नै गर्नुपर्छ ल। लामाले, लामा अध्ययन गरेको, धर्मको विषयमा जान्ने लामाले नाच्नु भन्ने छ।
ए, जस्तै कि लाइक अब म लामा परिरहेको छु भने मैले चाहिँ, ओके, मलाई चाहिँ छाम गर्न मन लाग्यो, म छाम गर्छु भनेर पाइयो कि त्यो चाहिँ तपाईँले अब कुनै गुरुले नै छाने, ल तिमीले चाहिँ गर्नुपर्छ भन्ने खालको त्यो चाहिँ छानिँदैन त्यो
चाहिँ? छानेर धेरै जस्तो चाहिँ छान्छ। त्यो योग्य।
ए, गुरुले छान्ने ए।
त्यो चाहिँ? गुरुले छान्नुपर्छ। अनि उहाँ त्यो छाम नाच्ने मान्छे पनि लामा नै हुनुपर्छ ल। अलिकति धार्मिक विषयमा राम्रो ज्ञान भएको गरेन भने चाहिँ अरू अब सिम्पल मान्छेले होइन, अहिले लाके नाचेको जस्तो चाहिँ होइन नि।
ए।
यो हाम्रो यो बुद्ध धर्मको छाम चाहिँ लामा नै हुनुपर्छ ल।
ए, लामा पढेको हुनु पर्यो।
पढेको हुनुपर्छ। त्यसले चाहिँ रियल उसको हृदयबाट चाहिँ त्यो के अरे माया, ममता होइन, प्राणीहरूले हित गर्ने त्यो चाहिँ त्यो चित्तबाट उत्पन्न हुन्छ कि रियल लामा छ भने चाहिँ।
आउनु पर्यो। ए।
नभए त त्यो कल्चर मेन्टेन मात्रै गर्ने हो भने त अरू मान्छे होइन, लामै नपढेको मान्छेले सिकेर गर्नु भनेको त त्यो त अलिकति ब्लेसिङ चाहिँ पाउँदैन।
जे होस्, के भन्छ, बुझेको हुनु पर्यो कि उसले के गरिरहेछ भन्ने कुरा चाहिँ बुझेको हुनु पर्यो मजाले।
मजाले बुझेको हुनु पर्यो अनि अर्थ थाहा हुनुपर्छ ल।
अर्थ थाहा हुनु पर्यो।
लामा कम्तीमा पनि त्रिरत्नको शील लिएर अनि वाङलुङहरू अभिषेकहरू लिएको त्यो व्यक्ति छैन भने त त्यो कल्चर मेन्टेन गर्नुको लागि अरू व्यक्तिले ड्रेसअप गरेर नाच्नु चाहिँ त्यो अलिकति त्यो अर्थ
हुँदैन। नाचे पनि अर्थ चाहिँ भएन।
भएन। सिंहसम्म ठिकै छ, सेङ्गेको डान्ससम्म त्यो सेर्केम नाच्ने, गुरु रिम्पोछेको छाम नाच्ने व्यक्ति चाहिँ लामा, विशेष लामा नै चाहिन्छ ल।
ए। अनि अब हामीले, अब अहिले हामी न्युयोर्कमा छौँ, न्युयोर्कमा पनि छामहरू हुन्छ होइन? अनि यसै गरी विभिन्न नेपालको विभिन्न ठाउँहरूमा गुम्बाहरूमा छामहरू हुन्छ नि त। तर के भन्छ, नेपालमा हुने छामहरू चाहिँ अलिकति मैले धेरै, अलिक भेराइटीहरू धेरै देख्छु क्या त्यहाँको छाम चाहिँ। त्यो चाहिँ, त्यो प्रोसेस चाहिँ, त्यो छाम गर्ने प्रोसेस चाहिँ एउटै हुन्छ कि त्यो चाहिँ कस्तो खालको, कुन कुन छाम चाहिँ इम्पोर्टेन्ट हुन्छ, कुन कुन छाम इम्पोर्टेन्ट हुँदैन भने चाहिँ त्यो चाहिँ कस्तो छुट्याउँछ हामीले?
त्यो चाहिँ छाम चाहिँ यस्तो छ, अब के अरे, विभिन्न गुम्बाहरूमा त्यो पूजा, ठुल्ठुलो पूजाहरू हुन्छ। एक हप्ताको पूजा हुन्छ। अब यहाँ सोलुमा हो भने चेवाङ गुम्बामा मणि रिम्डु भन्छ।
हजुर।
अनि अब जुम्बेसीमा डुम्जीको छाम भन्छ। अब माथि खुम्बुमा ट्याङबुचीमा पनि मणि रिम्डु हुन्छ, खुम्जुङतिर डुम्जी हुन्छ होइन।
हजुर।
विभिन्न डुम्जी त्यो सामूहिक लामाहरू बसेर विशेष प्रकारको चाहिँ अब विश्व शान्तिको कामना गरेर गरिने पूजा हो। अनि त्यसमा चाहिँ अब त्यो उसको पाठ चाहिँ महाकालको बारेमा पाठ पढ्छ कि गुरु रिम्पोछेको पाठ कुन पढेको छ, त्यसको पाठ अनुसारको छामहरू हुन्छ।
ए, भने त्यो चाहिँ लोसारमै गर्नुपर्छ भन्ने छाम चाहिँ होइन, त्यो चाहिँ
अरू अरूमा पनि हुन्छ नि।
अरू अरू के भन्छ, शुभ कार्य अथवा अरू अरू पूजाहरू गर्ने बेलामा पनि हुन्छ त्यो छाम चाहिँ?
शुभ कार्य भन्दा पनि विशेष पूजाहरू आयोजना गरेको टाइममा चाहिँ नाच्छ। सबै पूजा, सबै शुभ कार्यको पूजामा त छाम हुँदैन।
हुँदैन, हजुर।
तर अब विशेष गरेर छाम चाहिँ अब यसरी 7 दिन, 10 दिन, 15 दिनसम्म चाहिँ मन्त्र जप गरेर पछि चाहिँ त्यो छाम हुन्छ। अहिले जस्तो अहिले पनि अब हाम्रो नेपालमा विभिन्न ठाउँमा वज्रगुरु, 10 करोड वज्रगुरु मन्त्रको जपको कार्यक्रमहरू हुन्छ नि।
हजुर।
अब त्यसको अन्तिममा पनि छाम गर्यो भने राम्रो।
ए।
अब त्यस्तो चाहिँ त्यो महत्त्वपूर्ण पूजाको कार्यक्रम भयो नि।
हजुर।
अन्तिममा यसरी छाम गर्दा हुन्छ।
ए, अनि यो गर्ने, त्यतिखेर गर्ने छाम र हाम्रो लोसारतिर गर्ने छाम चाहिँ एउटै हो?
छाम चाहिँ एउटै हो, तर आइटम चाहिँ कम गर्छ।
आइटम चाहिँ कम गर्छ।
लोसारमा चाहिँ आइटम कम तर त्यस्तो विशेष पूजाको बेलामा चाहिँ अहिले छाम नाच्ने लामा त्यो आइटम अलिक, छामको आइटम अलिक बढी हुन्छ।
कम हुन्छ है। बढी हुन्छ। ए, त्यही त। अनि अब यो के अरे, लप्चूपछि त हाम्रो के भन्छ, लोसार त लगभग लगभग सकेको जस्तो हो नि, होइन कि?
लप्चू अब यहाँ लोसारकै तेस्रो दिनमा ल्हाप्सो सकेपछि पनि लोसार त अब त्यही त, लोसारको फर्स्ट डेदेखि 15 डेजसम्म हो। 15 डेजसम्म, होइन? त्यसपछि त तेस्रो ल्हाप्सो सकेको तेस्रो दिनदेखि त अनि हामी उताको आफ्ना छिमेकीको घरमा पनि जाने, उताको पनि हाम्रोमा आउने, होइन, खानपिन गर्ने, रमाइलो गर्ने। त्यो त 15 दिनसम्म त विस्तृत रूपमै हुन्छ।
15 दिन।
नभए कतिपयले अनि 1 महिनासम्म पनि लम्बिन्छ।
ए।
अहिले अब उदाहरण राख्यो भने न्युयोर्कमै भए पनि, होइन?
हजुर।
यहाँ अब शेर्पा कितुले एउटा लोसार पार्टी गर्छ। अर्को अब खुम्बु पासाङ लामाले एउटा गर्छ, उता सोलुतिर गार्मा छोपाले एउटा गर्छ, यता सिन्धुपाल्चोकले आफ्नै लोसार पार्टी गर्छ। त्यसरी त्यो लोसार त step by step हेर्दा त झन्डै 1 महिना पुग्छ। त्यो रमाइलो गर्ने पक्ष त।
ए, भनेपछि त्यसपछि चाहिँ लगभग लगभग हाम्रो धार्मिक कार्यक्रमहरू सकेपछि रमाइलो गर्ने कार्यक्रम चाहिँ बेसी हुन्छ त्यसपछि।
बेसी हुन्छ।
ए।
पहिले पहिले त अब त्यस्तो धेरै थिएन, अहिले यिनीहरू चाहिँ अहिले मोडर्न विकास भनौँ न, अहिले यसरी रमाइलो गर्नको लागि शुभकामना आदान प्रदान गर्ने, कङ्ग्रेचुलेसन गर्ने, तिनीहरू त अब लोसारको नामबाट शुभकामना दिने काम त त्यो 15 दिनदेखि अब 15 दिनसम्म विशेष हुन्छ, त्यसपछि अब ती 1 महिनासम्म हुन्छ भनौँ न।
अब हामी के अरे, त्यो पुरानो पुरानो चलन चल्तीदेखि अहिलेसम्म यत्रो चलन चल्दै आयो, होइन? लोसारको कार्यक्रमहरू, लोसारहरू हेर्दै आयो, खाँदै आयो, बुझ्दै आयो। कतिको परिवर्तन भएको जस्तो लाग्छ तपाईँलाई, पहिला पहिला गर्ने चलन चल्ती र अहिले गर्नेको चलन चल्तीमा चाहिँ?
अलि फरक छ ल।
फरक छ है?
अलिकति फरक छ। फरक कस्तोमा छ भने चाहिँ त्यो अब पहिले गाउँघरतिर हो भने त अब त्यो जति बेला यो खाताहरू विकास नहुँदाखेरि अनि घरमा अब चुलो घरमै हुन्थ्यो, होइन? घरहरू सबै यस्तो सबै सेतै चाहिँ हुँदैन थियो कि। अनि हो त्यसरी त्यो चम्बाको पिठोहरू यसरी त्यो अष्टमङ्गलको चिन्हहरू सबै चम्बाले लेख्थ्यो कि।
ए।
चम्बाले भित्ता भित्तामा सबै चम्बाले लेख्थ्यो अष्टमङ्गलकोहरू, त्यो टासी देलेक भन्ने शब्दहरू यस्तो वालतिर, घरको वालमा सबै चम्बाको पिठोले लेख्थ्यो। चम्तार भन्थ्यो, चम्तार।
ए।
चम्तार तोङ्गो सिन्धमा नि चम्बाले लेख्थ्यो। अनि खाताको सट्टामा पनि यसरी यो चम्बा खाता विकास नहुँदाखेरि अघि एउटा चाहिँ यहाँ यसरी त्यो चम्बा लगाइदिन्छ नि।
चम्बा खाता।
त्यो पनि अब चम्तार भन्छ। चाम भनेको चाहिँ चम्बा भनेको हो, तार भनेको चाहिँ अब कपडा।
ए।
चम्तार यसरी जे होस् शान्तिको प्रतीक भनेर यसरी त्यो सेतो चम्बा त्यसरी लाउने चलन रहेछ।
ए।
अनि उता घरमा पनि अब धेरै जस्तो उता पानी अब जहाँ चाहिँ गाउँघरमा पानी पँधेरो हुन्छ नि, अथवा त्यहाँ पानीको धारा हुन्छ। घर घरमा चाहिँ अब पानीको काल धारा नभएको बेलामा चाहिँ सबै गाउँलेहरू पानी लिने एउटा पँधेरो हुन्छ नि त, पानी। अनि त्यहाँ सबैजना बिहानै उठेर गएर त्यहाँ अब गाग्री अथवा के छ पानी ल्याउने चिज, होइन? त्यो सामान लगेर पर पानी थाप्ने ठाउँमा पनि त्यहाँ धुपबत्ती बालेर अनि त्यहाँबाट त्यो पानी चाहिँ भाँडामा ल्याएर नपुगी गरी ल्याएर अनि घरमा त्यो पहिलो ल्याएको पानी चाहिँ भगवान्लाई पनि यहाँ अफरिङ गर्ने। अनि आफ्ना घरमा पनि त्यो पानी चाहिँ चिया पकाएर चाहिँ सबैले बारेर खाने चलन थियो। त्यस्तै अवस्था त अब अहिलेको अब गाउँ सहरमा त हुँदैन, तर बिहानै भए पनि कतिले अब त्यो आफ्नै किचनकै पानी ल्यायो भने त्यो पानी आउने त्यो धारा भनौँ न, त्यहाँ पनि कतिले टिका लाउँछ कि।
ए।
पानीको धारामाथि पनि टिका लाएर अनि पहिलो त्यो पानी चाहिँ अनि भगवान्लाई पनि चढाउने।
चढाउने।
अनि आफैले पनि चिया पकाएर सबैले फर्स्ट वाटर चाहिँ त्यसरी अफरिङ गर्छौँ।
ए।
त्यस्तो रहेछ। अनि अहिले अब आधुनिक अहिलेको टाइममा अब के अरे, अलिकति अब अहिले चाहिँ विकास हुँदै गएपछि अनि खाताहरू पनि आयो।
हजुर।
कपडाहरू पनि एकदमै राम्रो राम्रो लाउने। अनि खानेकुराहरू पनि बढी आइटम थप्ने, गीत सङ्गीत नृत्यमा पनि बढी अब आफ्नो कल्चरको सकेपछि सब्ट्रु गानाहरू आफ्नो चाहिँ अब ढलुहरू सबै गइसकेपछि चाहिँ पाठ पूजा सकेपछि चाहिँ अनि त्यहाँबाट नेपाली डान्स, हिन्दी, होइन, अब अमेरिकामा भने कतिले अङ्ग्रेजी पनि मिक्सर गरेर त्यो एउटा रमाइलो वातावरण, होइन, यङहरूसँग पनि मिलोस् भनेर।
अनि एउटा के अरे, I think त्यो नयाँ वर्षको लागि स्वागत गर्नको लागि पनि रमाइलो गरे हो त्यो चाहिँ, होइन?
त्यस्तो भयो भनौँ न।
अनि प्लस आफ्नो एउटा चलन चल्ती बचाउनको लागि पनि होला, होइन? गेट टुगेदर गर्ने, एउटा मान्छेलाई एउटा गेट टुगेदर गर्ने उस्तो हो, कुरा त हो। अनि भनेपछि तपाईँलाई पहिला र अहिलेकोमा चाहिँ धेरै नै परिवर्तन छ जस्तो लाग्छ?
अलि केही परिवर्तन चाहिँ छ।
ए।
हाम्रो अब लामाको तर्फबाट त्यो प्रार्थनाको पाठ त परिवर्तन हुँदैन।
हजुर।
त्यो त जहिले पनि त्यही हो।
हजुर।
तर अब व्यावहारिक रूपमा रमाइलो गर्ने पक्षमा चाहिँ परिवर्तन भएको छ।
अलिकति फरक छ।
गाउँ र सहरमा अलिक फरक छ।
अनि अलिकति I think समयको हिसाबले अलिकति परिवर्तन त हुन्छ नै जस्तो पनि, किन भन्दाखेरि सबै कुरा पहिला जस्तो त हुँदैन। अनि के चाहिँ परिवर्तन नभइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई यो लोसारको चाहिँ? पुरानै चलन चल्तीमा चाहिँ राखेको भए चाहिँ यो चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा केही छ त्यस्तो?
यसमा विशेष त अब लोसार जस्तो कार्यक्रममा चाहिँ सकेसम्म पोसाक चाहिँ परिवर्तन गर्नु हुँदैन। कम्तीमा पनि हाम्रो पोसाक छ नि, केटाले लाउने, केटीले छोवा, अङ्गी, छिरिङ किङ सोमुङदेखि लिएर होइन, कम्तीमा पनि अब हरेक दिन लाउनु नसके पनि त्यो लोसारको दिन चाहिँ आफ्नो पोसाक चाहिँ लाएर कम्तीमा पनि शब्दहरू शेर्पा भाषा नजाने पनि, बोट भाषा नजाने, टासी देलेक भन्नेसम्म चाहिँ जान्नु पऱ्यो कि।
लुगा, हजुर।
टासी देलेक फिन्सुम छ, तेन्दु देवा थोप्रो सौ भन्ने त्यो अब खाप्जेहरू, छिमारहरू बाँड्दा चाहिँ कम्तीमा पनि त्यो दुई लाइन चाहिँ जान्यो भने राम्रो। त्यति नभए पनि होइन, टासी देलेक भन्नेसम्म चाहिँ त जान्नै पर्यो।
त्यति चाहिँ पर्यो।
त्यति चाहिँ जान्नै पर्यो।
ए, त्यही त। अनि म के भन्छ,
त्यो पनि हरायो भने चाहिँ अनि हाम्रो फेरि एकदमै संस्कृति एकदमै कमजोर भयो।
कमजोर हुन्छ, हजुर। ए, अनि अहिलेको नयाँ अब म जस्तै, अनि अब अरू पनि म जस्तै अरू पनि छ होला होइन, अब शेर्पा भाषा नबुझ्ने तर यस्तै आफ्नो संस्कृतिलाई मन पराउने मान्छेहरू टन्नै छ होला। त्यस्तो मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ अब सकेसम्म आफ्नो संस्कृति, कल्चर, भाषा, धर्म यिनीहरूले चाहिँ नि जहिले पनि सपोर्ट गर्नुपर्छ। आफूले पनि सिक्नुपर्छ। तपाईँ हामी आफ्नो देशबाट विदेश आए पनि हाम्रो धर्म, संस्कृति, भाषा भने हामीसँगै आएको छ कि त्यो पनि। तर विदेशमा पुग्यो भने हाम्रो चट्टै छोड्नु हुँदैन। हाम्रोपन, हाम्रो आइडेन्टिटी चाहिँ हराउनु लाउनु चाहिँ भएन।
भएन।
अब त्यो मान्छेको यो एउटा जीवनयापन गर्नुलाई त होइन, शेर्पा भाषा जान्नै पर्छ, धर्म मान्नै पर्छ, पोसाक लाउनै पर्छ भन्ने त्यस्तो खालको बाध्यता होइन। तर आफ्नो आइडेन्टिटी चाहिँ अब मिस नहोस्। होइन, हामी पनि अब एउटा संसारमा धेरै किसिमको मान्छे, मानवहरू छन्।
हजुर।
त्यसमा अब सबैको आफ्नो पहिचान छ नि त। यहाँ फुल नै हो भने सय थरीको फुलहरू छ नि, होइन?
हजुर।
सेतोको आफ्नै उज्यालो छ, हरियोको आफ्नै उज्यालो छ, पहेँलोको आफ्नै आफ्नै एउटा सुन्दरता छ नि त।
हजुर।
तर हाम्रो धर्म भाषा त्यसरी सय थरीको फुलको आफ्नै पहिचान त्यस्तै सुन्दर भएको जस्तै आफ्नो भाषा, धर्म, कल्चर चाहिँ हरायो भने चाहिँ हाम्रो त्यो सुन्दरता पक्ष हरायो कि।
हजुर।
न त्यो भएको हुनाले सकेसम्म आधुनिक शिक्षा सँगसँगै सिक्दै गर्दाखेरि आफ्नोपन पनि नहराउने चाहिँ हामीले जुनै ठाउँबाट पनि प्रयास गर्नुपर्छ।
त्यही त, हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ, होइन? अनि के अरे, तपाईँले यति धेरै कुराहरू हामीसँग सेयर गरिदिनु भयो, यति कुराहरू बुझाइदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि के भन्छ, जाँदा जाँदै तपाईँलाई त्यस्तो केही छुटेको केही छ भन्नु मन परेको हाम्रो दर्शकहरूलाई?
ल, ल। अब अहिले मैले आफूले केही कुरा अध्ययनको क्रममा बुझेको र केही कुरा समाजमा चलिरहेको चाहिँ परम्पराले पनि मैले मिस आउट गरेर र अहिलेको आधुनिक समयमा पुग्दा चाहिँ त्यो सबैले समेटेर मैले अलिकति बुझाउने कोसिस गरेँ। अब केही यसमा कहिले त्रुटि पनि हुनसक्छ। अनि त्रुटि भयो भने यहाँहरूले क्षमा गर्नुहोला, तर आफू आफूले पनि रिसर्च गरेर हेर्नु चाहिँ महत्त्वपूर्ण छ। अरू चाहिँ अनि के अरे, आउँदै गरेको अब यो 2153 मेफो तलो लोसारको यो चाहिँ लोसारले तपाईँ हामी सबै विश्वमा छरिएर बस्नुहुने सबैले विश्व शान्तिको कामना गरौँ। सबैले सुख समृद्धि दीर्घायु होस्, सबैको घर घरमा सुख शान्ति छाओस् भन्ने कामना गर्दछु। ल, सबैले अनि मेरो तर्फबाट टासी देलेक छ ल।
धेरै धेरै धन्यवाद तपाईँलाई, आइदिनु भयो कार्यक्रममा, यति धेरै कुराहरू सेयर गरिदिनु भयो। थुची चाहिँ हामी तपाईँलाई फेरि पछि त्यस्तै यस्तै केही कार्यक्रम पर्यो अथवा केही पर्यो भने फेरि तपाईँलाई इन्भाइट गर्नेछु, होइन, त्यसको लागि। अनि यति समय मिलाइदिनु भएको पनि धेरै धेरै धन्यवाद। Thank you so much.
ल सर, तपाईँलाई पनि मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले एक दुई शब्द तपाईँहरूको कार्यक्रम मार्फत के अरे दावा, हजुर, सञ्चालक दावा होइन?
हजुर।
दावा, तपाईँले चाहिँ मलाई यहाँ तपाईँको स्टुडियोमा बोलाएर चाहिँ एउटा के अरे लोसारको बारेमा जानकारी राख्ने एउटा मौका दिनुभयो। त्यसको लागि पनि धन्यवाद। विशेष गरेर तपाईँहरूले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, तपाईँको सधैँ समृद्धि होस्, राम्रो होस्। तपाईँहरूको जस्तो यो कार्यक्रमहरू हाम्रो समाजमा एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूको चाहिँ के अरे युट्युबबाट चाहिँ अब धेरै ठाउँमा पुग्न सकिन्छ। यस्तो कार्यक्रमहरू विशेष यस्तो बिजी भएको ठाउँमा यसरी कार्यक्रम मिलाउनु भनेको चाहिँ गाह्रो छ। त्यही पनि तपाईँहरूले यसरी म्यानेज गरेकोमा मेरो तर्फबाट पनि तपाईँहरू सम्पूर्ण टिमलाई ल्होसारको टासी देलेक भन्न चाहन्छु।
टासी देलेक। Thank you. Thank you so much, guys, watching till to end. अनि we would like to thank Farji Himalayan Grill and Bar. You can see, like, हाम्रो यो सेटअप तपाईँले हेर्न सक्नुहुन्छ। यो फर्जीको, they serve really authentic Nepali food. If you haven't tried Farji's food, you have to come here and try Farji's food. It's really amazing. अनि साथसाथै we would like to thank our farm partner, which is Himalayan Farm. अनि खास मैले तपाईँलाई अघि अगाडि दिनुपर्ने थियो, यो चाहिँ हाम्रो हिमालयन फार्म हाउसकोबाट चाहिँ हाम्रो गेस्टको लागि पठाएको होइन, यो चाहिँ डल्ले खोर्सानीको अचार।
हो,
तपाईँको लागि। अनि thank you so much. अनि हामी, we will see you guys on the next episode. Please don't forget to subscribe अनि likes. अनि if you have any questions about the Losar, you can just comment down below. अनि thank you so much. We'll see you on the next episode. Thank you, guys.